असारको मेलो अब यही बेलामा सिजनमा काम छोपेर नगरे हिउँदामा खान पाइन्न, आफ्नो खेतबारी छैन, अब निबेकी हिँडेर कमाएर खानुपर्ने मान्छे, अब गाईबस्तुलाई घाँस काटेर नहुने, के गर्ने? कति हतार काम भएको बेला सबैतिर, नभएको बेला कहीँ न कहीँ हुन्छ। यही बेला फेरि गाई पनि बिहा छ, घाँस काट्ने कि खेत रोप्न जाने कि, टेन्सनै टेन्सन हुन्छ।
कुखुराहरू पनि किन कराएछन् त आज त? अब के गर्ने, गाउँमा बस्यो दही र चिउरा त पाए। अब बहिनी आउने भनेको छे। अब आज त असार 15 आनन्दसँगले मनाउनु छ। दही चिउरा खाएर सानो बेलाको याद सम्झेर दिदीबहिनी, बहिनीले आँपसाप यसो फलफुल ल्याइहाल्ने। खेताला छन् खेतमा, अब तिनीहरूलाई अलिअलि एकवटा बिस्कुट किनेर पठाइदिनु पर्ला। आज त दिदीबहिनी मजासँगले दही चिउरा खाने रमाइलो गर्नु छ। यति दही ल्याएको छु, आज त मजासँगले दही चिउरा खाएर रमाइलो गर्नु छ। कुखुराहरू पनि कति कराउँदो रहेछ। होइन, अहिलेसम्म खेतमा गएको छैनस्?
अब गाई बिहा छ, अब एक डोको गाईलाई घाँस नहाली त जाने कुरा भएन, त्यही भएर घाँस काट्न आएको। अब घर गएर गाईलाई घाँस हाल्दैन गइहाल्छु म त।
ए मेलो बाँकी राख्नलाई अहिले फेरि त्यो मेलो सिद्ध्याउनु पर्छ नि, जसरी भए पनि रातिसम्म गरेर भए पनि।
सिद्धाइदिन्छौँ क्या, सिद्धाइदिन्छौँ। अब एक दिनको मेलो त सिद्धिहाल्छ नि, के जाने समय त भएको छैन, एक दिनको मेलो सक्नेछ हो। अब एक दिनमा दुई दिनको के आश गर्नुहुन्छ र?
पानी पर्छ रात पर्छ भनेर बाँकी राख्नलाई फेरि गाई बिहा छ, अनेक बहाना बनाउँছি। त्यति चाहिँ अब घाँस काट्नलाई अहिलेसम्म म त खेत गइसक्यो होला, सुरु गरिसक्यो होला भनेर भनेको त ल हेर अहिलेसम्म यस्तो गरेँ बाटैमा छे।
बाना गरेको होइन के, घर गएर हेर्नु न गाई बिहा छ कि बिहा छैन भनेर।
अब घर गएर भात खान पर्ला, बाह्र थोक गर्न पर्ला, त्यहाँ ढिलो गर्ने होइन नि, छिटो जाने फेरि।
भात त पकाएकै छैन, बरु तपाईँको घर भात पाकेको भने आएर एक गाँस खाएर जान्थेँ।
पकाएको छ भात मैले, मेरो त बहिनी आउनु छ, पाहुना आउनु छ, आज असार 15 हो, मेरो त घरमा नै म त भ्याउँदा नि भ्याउँदिनँ। अलिअलि खाजासाजा बिस्कुट सिस्कुट केही पठाइदिउँला एकवटा, छिटो गरेर जा, अरू केही पनि गरेको छैन मैले पनि। कहाँ भात पकाए पनि हाम्रो जान्दा पकाएको छैन, तँलाई खेतालालाई भात पकाएर खुवाएर पठाउने भन्ने हुन्छ र भने?
खुवाउनेको घर त खुवाउँछ नै काकी, भ्या छैन, अब छ भने एक गाँस खाएर जान्छु भन्ने कुरा पो गरेको, के तपाईँले जबरजस्ती ल्याउनु मलाई भात भने होइन के रे?
छैन छैन, छिटो गरेर जा बरु, मेलो बाँकी बस्छ, छिटो जा। आफूलाई हतार भइसक्यो, बहिनी आउने भनिरहेको छ घरमा, छिटो जा है, छिटो जा सुन त।
के कामै किसानलाई भन्दा बढी चाहिँ साहुहरूलाई लाग्ने रहेछ असार 15 पनि।
त्यही त नि, तैँले झैँ गरी म पनि त्यसै गरेर हिँडौँ त, नखाइ नखाइकन।
नखाइ हिँड्नु त कसले भनेछ र?
अनि खानु परिहाल्यो नि त, अरू के के किसानी के किन गरे जस्तो, अब हामी त गर्छौँ त, अब के हो नि त।
गर्नु न त, कसले नगर्नु भनेर यस्तो गर्दा त मेलोमै नआइदिउँ भने।
तिमीहरूलाई त चाडबाड साडबाड के मतलब नै, अब तिमीहरूलाई त 15 असार के हो, साउन के हो, तिमीहरूलाई त के ऊ भएर जहिले त्यत्तिकै छ।
त्यही त, पैसा हुनेलाई पो मतलब हुने हो त, अब के गर्नु त, अब हामी नहुनेलाई।
के गर्ने त, पैसा भएन त मैले नदिए होइन के अरे, कमाउनु पऱ्यो नि त अब हामीले चाहिँ गर्न त। यस बेलासम्म गएकै रहन्छ त। अब के खान्छ, अब भात खाएर जान्छु रे ल। कस्तो सजिलो है यो काम गर्नेहरूलाई त। अब काम गरे जेला पनि दिनुपर्ने, भात पनि दिनुपर्ने। मैले यहाँ दही ल्याए देखेर हो नि, भो दिएको त्यही हो त्यसलाई त। एकवटा बिस्कुट सिस्कुट नभए हिजो भिटुवा मकै छ क्या, त्यही पठाइदिनु पर्ला अलिकति पुर्याउनलाई। काम गरे भनौँ भने यस बेला मेला पुगे छैन, खाना भने चाहिँ भात खाएर तपाईँ घरतिर खान पाए हुन्थ्यो। कस्तो हो यो गाउँका मान्छेहरू त, छ्या के किन काम गरे जस्तो हो। अर्का काम नगरी नपुग्नेले त खुरु खुरु गर्नु नि, कि हामीलाई जस्तो हुन पर्यो नगरिकन पुग्नलाई।
साले
हजुर।
क्या खुसी लाग्यो साले आएको दिन। अब असारको 15 को दिनमा आएको होइन, चट्ट दही चिउरा पनि खाने, रमाइलो पनि गर्ने, नाच्ने पनि पर्छ साले आज।
नाचौँला नि त भिनाजु, नाच्ने हो गाउने हो। दिदी खै आउनु भएन, के गर्नु, आफू त गले थकित भएर आइसु घरमा, उता खेताला पाउँदैन पनि, आफै खेत रोपीओरी सबै सकेर अनि बुढाले त नजा भन्दै थियो नि, ए कति बस्नु काम गर्दा गर्दा थकित भइसु, अब जान्छु दिदी भिनाजुलाई भेटघाट गरेर आउँछु भनेर आएको। तपाईँहरूको पो आनन्द छ, खेताला लाउँदा भइहाल्यो, खेतालाले गरिदिइहाल्छन्।
ए हाम्रो त यहाँ त धेरै आनन्द छ, जे गऱ्यो भने खेतालाले गर्ने, अब म गर्छु भन्छ, ल गर गर भनेर लगाइदिएपछि ऊ आफैले गर्छ। त्यहाँ त्यस्तो आफै गर्नुपर्ने।
अनि के गर्नु अब, पैसाले पुग्दैन। खेताला आजभोलिमा के अरे 1000 रुपियाँ घटी गर्दैनन्। बिहानदेखि बेलुकासम्म गर्नु पऱ्यो भने 1000 रुपियाँ खुत्रुक्कै दिनुपर्छ, अनि 3 टाइम खाना पनि दिनुपर्छ। त्योभन्दा त बरु पर्म खोज्ने, अनि आफू पनि अर्काको जाने, अनि आफूलाई नि आउँछन्। अनि त्यो साह्रो पर्म गर्छौँ कि भिनाजु हामी।
ए हामी त कर्म गर्दैनौँ।
ए दिदी नि आउनुभएछ, नमस्कार दिदी।
ओह दिदी पनि आइपुग्यो।
आइस त कति बेला आएकी?
आएँ नि, ल बसौँ न। म भयो भर्खर भर्खरै 10-15 मिनट भयो यसो भिनाजु।
हेर्न म त पसल गएको, के टाढा के पसल पनि यहाँ त दिक्क लाग्ने हिँड्दा हिँड्दा आफै जान्छु भनेर लिएर आएको नि।
लु दही चिउरा ल्याउनु भएछ त।
तैँले यसो आँपसाप केही फलफुल ल्याएनस् के रासेर, यता त केही नपाउने क्या। म त बाटातिरबाट तैँले ल्याउँछस् कि भन्ने सोचिरहेको थिएँ।
ल्याउन त हुन्थ्यो दिदी, मलाई त्यसै थकै लाएर आज लप्ताङ भइसक्यो। बुढाले पनि नजा नजा भन्दै थिए, नटेरी हिँडेको। आ अब भेटघाट गर्ने त हो नि, के बोक्नु भने म त नबोकी आएँ।
ल ल अब आइहालेछस्, के भइहाल्यो नि त, आएपछि यसै रमाइलो नै, अब आज त रमाइलो गर्नुपर्छ
अब बुढी आऊ, साली पनि आइछ। असारको 15 दिन दही चिउरा खानु पऱ्यो,
पऱ्यो भनेर त लिएर आए त। अनि
रमाइलो गर्नु पऱ्यो, नाच्नु पऱ्यो। फेरि उहाँ त खेती गर्नु पनि गाह्रो उहाँ त। हाम्रो यहाँ त सहिलो छ नि, मान्छे लगाइदिएपछि काम गरिहाल्छ।
त्यही त गरिदिन्छ भने मात्रै हो नि, भन्न त के गरे है गरे छैन कुनी बाबै, पैसा दिनु मात्रै हो। त्यो सुन्तेलाई बाटामा भेटेको अहिले भर्खर गएकै छैन यता त, गाई बिहा छ अरे भनेर घाँस बोकेर आउँदै थिएँ, त्यो कहिले जाने हो के गर्नु, गाई बिहा छ मेरो त भन्छ। आफूलाई फेरि वल्लो घर पल्लो घर हो त नि, छिमेकी नै हो भनेर यसो गाईको दुध दही कहिले कहिले दिन्छ चाहिँ भन्दिनँ फेरि क्या, कस्तो छुचा क्या। अनि काम गर्न चाहिँ अब जति बेला मन लाग्यो त्यति बेला जाने होला, के पो गर्ने हो नि, दिक्क लाग्ने भने म त यस्तै छ।
सुन्तेले त्यसरी झाँट्नु नपर्ने हो कि गाई बिहारी भने भन्नुपर्ने मलाई।
ढाँट्ने त हो, ढाँट्या त होइन, जान्छे रे जान त। तपाईँ घर भात पाके भए खाएर जान्थेँ, म त भात नि पकाएको छैन भन्दै थिएँ, पकाएको छैन भात सात दिउँसो यसो केही पखाइदिउँला, हिजोको मकै सकै थियो छ कि, म अब भात त कहाँ पकाउनु नि, मेरो त बहिनी आएको छ, छिटो गरेर जा छिटो गरेर जा भनेर मैले त थर्काइदिएर गाली गरिदिएर आएको।
ए
जेसी होस् अब कुन बेला जान्छे जान त जान्छे
खेताला लाएपछि यसो हेरविचार नि गर्नुपर्छ, खेताला कि भरमा नि छोड्नुहुन्न क्या दिदी।
हो नि। हुन त अब के विचार गरेर के साध्य, अब विचार गर्नलाई त्यहीँ हेरेर बसिरहनु पर्यो, त्यस्तो हेरेर नि कहाँ हेर्नु हो। म त हिलोमा त टेक्न मन पनि लाग्दैन क्या।
साली यहाँ त गर्छ क्या
तँ त यहाँ थकित भएर मान्छे नि कति दुब्लाकी चाहिँ धेरै काम गरेर मान्छे पनि मर्नै आँटिन्छ।
अनि तपाईँको जस्तो कहाँ पुग्छ त?
म त गर्दिनँ, केही पनि गर्दिनँ, पठाइदिएछ जेसुकै गरून् भन्ने जस्तो लाग्छ। के गर्ने त,
मलाई पुग्दैन नि दिदी, के गर्नु, कमाइ धेरै छैन, आफै नगरी हुँदैन। अनि अब दुःख दुःखै छ, अब पर्म गर्ने क्या, आफ्नोमा बोलाउने अनि उनीहरूकोमा नि गरिदिने, गरेर म त गर्ने, म त पैसा मात्रै लाउँदिनँ, पुग्दैन। अनि के लाउनु, 1000 रुपियाँ लिन्छन्, 3 टाइम खुवाउनुपर्छ। अब पर्ममा त अब आफूले पनि खुवाउने हो, उनीहरूको पनि खाने हो, त 1000 रुपियाँ खुत्रुकै चाहिन्छ,
जान त चाहिन्छ नि,
साली, हामी त त्यो पर्मसरमा हामी जाँदैनौँ, हामी त सबै खेताला लगाइदिने हो है, पैसा दिने हो।
पुग्दैन भिनाजु मेरो। अब तपाईँहरूको पुग्छ।
ए के गर्ने अब, जस्तो गरे त्यस्तै पुग्ने रहेछ क्या। दुःख गरे दुःखै हो नि, सुख गरे सुखै हो नि, नगरेपछि जसरी नि पुग्छ, पुगिरह अहिलेसम्म।
फेरि यति सुसुगाउँदो भएर बस्नु भएको छ, हिला छुनै पर्दैन, घाँस पनि काट्नु पर्दैन होला, मान्छेलाई लगाइदिई भइहाल्यो।
काट्दिनँ, घाँस काटे भए गाई पाले भए किन यहाँ चाहिँ दही किन्न जान्थे त, किनेर लिएर आएको अरूकै घरबाट।
त्यत्रो खेती छ, बारी वरिपरि बारी छ, एउटा गाई त पाल्नु कि के किनेर खानुभएको?
सक्दिनँ है घाँस काट्नलाई जुका लाग्छ झरीमा, आफूलाई काम गर्नु मनै लाग्दैन, म त गर्दिनँ काम त।
ए साली यहाँ त हामी त त्यो काम गर्ने गाई पाल्ने त्यो के चलन चाहिँ झ्याउ हुन्छ के, हामी त्यो गर्दैन।
गाउँमा यसो ताजा ताजा अब यसो अलि राम्रो राम्रो अर्ग्यानिक खाना पाइन्छ भनेर गाउँमा बसिरहेको हो। छोरछोरीले त नबस पर्दैन, सहरमै बस भन्छन् भन्न त, जे भए पनि गाउँको अलि तरकारीहरू राम्रो पाइन्छ, यहाँको विषादी हाले आउँदैन भनेर बसे मात्रै हो। काम त गर्न सकिँदैन, अब गरिँदैन पनि कहिले पनि।
सुन्नु दिदी मेरो कुरा, यसरी बसेपछि वरिपरि यस्तो हरियो परियो छ होइन, एउटा गाई पाल्यो भने आफ्नो स्वास्थ्यलाई पनि फाइदा हुन्छ। त्यो गोबर सोरेपछि त्यसको त्यो गौतले गर्दाखेरि शरीरमा रोग लाग्न दिँदैन अरे क्या। एउटा गाई पाल्नु, आफ्नै घरमा दुध खान पाइन्छ, किन्नु पर्दैन दही।
ए नकर है नकर, त पनि यस्तो कुरा चाहिँ नसुन फेरि तेरो भिनाजुको अगाडि फेरि गाई किनेर ल्याइदिएन र मलाई हैरान, पाल्दिनँ म।
त्यो गाई पाल्यो भने त साली कति दुःख हुन्छ, घाँस काट्नु पर्यो, घाँस ल्याएर हाल्नु पर्यो, फेरि भगाएर सोध्नु पर्यो, गनाउँछ क्या, हामी त्यस्तो कामै गर्दैनौँ यहाँ।
दुःख हुन्छ नि त, दुःख त गर्नु त पर्छ नि। यसरी बस्दा बस्दा जिउ मोटाएर दिदी यत्रो ड्याम ड्याम मोटाइसक्नुभयो, भोलि यो फोक्सो बढेर भरे विभिन्न किसिमको रोग लाग्छ, अनि सुगर बढ्ने, थाइरोइड बढ्ने, प्रेसर बढ्ने, अनि काम भनेको अलाङ तलाङ गर्नुपर्छ कि एउटा गाई पाल्नु के।
ल नगर, म त गाई पाल्नु सक्नु नभने एक दिन गोबर सोरेसी 7 दिन हात गनाउँछ, त्यस्तो कुरा चाहिँ मलाई नसुना होइन।
खोइ हाम्रो गनाउँछ, खोइ गनाउँछ।
नगर धेरै चुप लाग।
ल सुन्नु मैले,
अब यस्तो कुरा छोडिदिए, अब ल खाना पर्यो, अब रमाइलो गर्न पर्यो, अब ल है आइहालिछस्। मलाई त खानाभन्दा पनि कहिले भेटौँला र त्यो बालापनको है कस्तो रमाइलो लाग्छ मलाई त।
लु लु
मलाई त त्यो गीतहरू सम्झेर है बुढाको के कस्तो याद आइगर्छ, झलझली सम्झिन्छु।
ल म पनि दुःख जति सबै बिर्सिन्छु, आज रमाइलो गरौँ दिदी, ल नाचगान गरौँ ल त,
ल आज चाहिँ रमाइलो गरौँ।
अनि त्यो दही चिउरा लिने चाँडै आउनु पर्ने, कति ढिलो गरिरहेको त।
ढिलो भएको छैन क्या, भएको छैन। बाटातिर त्यही सुन्तेलाई भेटेर पनि एकछिन बात गर्न ढिलो भएको, त्यसले गर्दा पनि हो। अब के ढिलो भएको छ त, बहिनी आइहाली, तपाईँ यहीँ हुनुहुन्छ, म यहीँ छु, के भयो त अब, के ढिलो भएर के भयो त अब खाम्ला नि खाना त है, गरिहालौँ न होइन।
रमाइलो चाहिँ गरिहालौँ न, नाचगान गरिहालौँ। लु
त्यो पहिला पहिला हामीले त्यो बुढामा सुनेको गीतहरू सम्झेर मलाई त अहिले पनि भनौँ भनौँ लाग्छ। तँ आएपछि भन्छु भनेर म नभनिकन बसिरहेको, मनमा नै सम्झेछु। ल पहिलाको भनौँ है त एउटा।
अब दिदी बहिनी सँगै बस्दा भने गीत भन न, भन भन्नु के भन्छ सुन ल।
ल सुरु गरौँ दिदी।
कि पहिला दही चिउरा खाएर भन्ने कि गीत भनेर चाहिँ दही चिउरा खान्छ?
होइन होइन, पहिला हामी गीत भन्छौँ क्या, तपाईँ नाच्ने नि फेरि
ल ल
हामी गीत भन्ने, भिनाजु नाच्ने ठाउँ छ नि, अनि हामी पनि नाच्ने,
नाचिहाल्छ नि। साली आएको बेलामा त के भिनाजु नि
कि साली भिडरै नाच्ने?
गीत चाहिँ भन न पहिला, नाचौँला नि।
हामी दुईजना दिदी नि सँगै नाच्ने भिनाजु।
यो काम गर्दा गर्दा थाक्यो भने यो पनि हुन चाहिँ फेरि आफूलाई त।
ए म त नाच्ने भनेपछि मेरो थकाइसकाइ सब हराउँछ।
फेरि घरको पिर चाहिँ घरको
भिनाजु नाच्नुहुन्छ भिनाजु।
ल हामी चाहिँ गीत भनौँ।
टेन्सन नमान साले है, खुसी भएर रमाइलो गर्छ।
ल त्यो त यसै भिनाजुलाई देखेपछि खुसी भइहाल्छु फेरि।
ए म त खुसी हुन्छु भिनाजु। अनि साली कसको भिनाको,
ल
अनि गुन्द्रुकलाई पकाउनु पर्दैन, सालीलाई पकाउनु पर्दैन, उखानै छ
अनि
त्यही त भने त फेरि बुढो भए पनि सासले देखेपछि मक्खै।
होइन।
त्यही त भने
त्यही त। ल ल सुरु गर, ल ल ल।
ल त्यो बच्चा बेलाको गीत एउटा याद आइरहेछ क्या, असार।
गीत चाहिँ तपाईँ नै गाउनु है, म चाहिँ त्यसपछि मिलाउँछु, मलाई चाहिँ फेरि आउँदैन।
ल ल ल अलिअलि स्वर उ गर्न त पनि छोप्न। असारै मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, पाताली ज्यानलाई फरिया दिँदा 26 ऋण
घिन लाग्यो
सारेला
लाग्यो, 26 ऋण लाग्यो, पाताली ज्यानलाई फरिया दिँदा 26 ऋण।
लाग्यो लाग्यो ज्यानलाई दिँदा 26 लाग्यो।
सारेला गजब छ नि दिदी बहिनीले गीत भनेको त यस्तो मन पऱ्यो कि। ल अर्को पनि भन, असारको ट्याउ हो, साली आएको ट्याउ।
अर्को गीत चाहिँ कस्तो हुन्थ्यो भने पहिला पहिला हाम्रो आमाहरू चाहिँ होइन, त अलि मिलाउँदिनस् कि मै भन्छु है, बिस्तार बिस्तार पछाडि पछाडि भन के, त्यो अलि राम्रो भएन।
हो म मिलाउँदिनँ।
असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, असारमा खाने दुधिलो
के
ढिलो मकै साउनमा खाने खिर,
मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलु वचन, मनमा छैन थिर, मनमा छैन थिर, घरमा छैन शीतलु वचन, मनमा छैन थिर।
नमा छैन थिर, छैन मनमा छैन थिर।
ल भयो भयो, अब खाने तपाईँ नै गाउनु, अब मैले जाने त यति नै हो क्या अरे।
अनि होरी पनि गाउनु पर्छ नि
मलाई झन् आउँदै आउँदैन।
असारमा त। अब होरी गाउने गीत भन्ने
यो त सानैदेखि गीत गाउनै नजान्ने, केही गर्न नजान्ने क्या।
म
भिनाजु फेरि नाच्नलाई फेरि जुरुक जुरुक, अब खाने होला क्या, भित्र जाने होला, अब त खानु पर्दैन भने। तपाईँलाई के गीत आउँछ न?
खाने भन्दा नि
गीत गाउनु नि त एउटा तपाईँ पनि।
दिदी, खाने भन्दा म त तपाईँले गाएको गीतै मन पर्यो भने आफूलाई गाउन आउँदैन, तपाईँले जति गायो त्यति सुनिरहनु मन लाग्यो भने भिना चाहिँ नाचिरहनु न, भिना नाचै मनपर्छ कि मलाई फेरि।
गीत गाउनु न, गीत गाउँ। भिनाजु नाचेको सालीले अति मनपर्छ नि बुढी फेरि।
दिलले गाएको मनपर्छ, भिनाजु नाचै मनपर्छ मलाई।
अब भिनाजु घरमा आएको साली दिदी भेटेको।
ए नाच्न भनेर अझ खुट्टा उचालिरहेछन् फेरि है।
भिनाजु नाच्नुहुन्छ ल गाउन फेरि गाउँ एकचोटि ल गाउँ त
ल ए अरू नै गीत गाउँ अब त है। ए भेट्या बेला जस्तो गायो नि भइहाल्यो नि होइन?
भइहाल्छ नि।
होइन बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाली रुमाल।
बजार जता माया त्यतै छ नजर, एरे मिरे जाली रुमाल।
बेनीको बजार जता माया उतै छ
को बजार जता माया उतै छ
साली होइन, भिनाजु नाचेपछि साली नाच्नु।
अब चाहिँ खाम होला बाबै नि त, अब खान पर्छ। यो त साह्रै थाकेको थियो अरूभन्दा पनि बुढा क्या।
यता सुन न, भिनाजु नाच्न आएपछि भिनाजुसँग नाच्नु भन्न साली फेरि रुक्कै गएको छ।
ल फेरि एउटा गीत गाउनु त, म भिनाजु नाच्छु।
ल
गाइदिनु न दिदी, गाउनु गाउनु एउटा गाउँ अनि खान जाऊँ हामी।
ल गाउनु गाउनु गाउनु। यस्तो खुसीको बेलामा त रमाइलो हुन्छ नि त।
अनि यहाँ थकेर आएको बेला रमाइलो गरौँ न हो, कहिले फेरि अर्को वर्ष आउँछ असार, बल्ल बल्ल वर्ष दिनमा आउँछ। गाइदिनु न दिदी।
आगुन भने के हुन्छ के हुन्छ थाहा हुँदैन।
अनि बा मरिन्छ के थाहा हिँड्दा हिँड्दै।
अब अहिले यस्तो रमाइलो दिन, अब साली पनि भएको, यता घरमा बुढी पनि भएको होइन।
ल ल ल,
ल
ल गाएर
साली भेना के राम्रो नाचेको, एउटा कम्मर दुई ठाउँमा भाँचेको, किरे मिरे जाली रुमाल, के राम्रो नाचेको, एउटा कम्मर तिन ठाउँमा भाँचेको, किरे मिरे जाली रुमाल।
जाली रुमाले।
यस्तो मादल बजाउन पायो भने पो रमाइलो हुन्थ्यो, मादलै छैन भयो।
ल म त थाकेँ अब त।
अब हे तिजमा यस्तो रमाइलो गर्न पर्छ भन्ने त
ओ तिजमा त मादल ल्याउने अनि दुई चारजना वरिपरिकालाई बोलाउने, रमाइलो गर्ने हो दिदी।
सबैलाई बोलाउने हो नि कहाँ। अहिले पो हतारको बेला खेताला छन् उता भनेर तँलाई मात्रै बोलाएको त। ए जाम अब भित्र है,
ल ल सालीलाई भोक लाग्यो, टाढोबाट आएको,
ल जाऊँ थकै लाग्यो,
हो त नि भने है,
यसो खानिदिनुपर्छ क्या।
जाऊँ जाऊँ। ल
रमाइलो लागेको छ नि तँलाई।
मलाई कति रमाइलो लाग्छ त दिदी।
यसै मलाई भेटेपछि रमाइलो हुन्छ।
अब दिदी भिनाजु भेटेपछि मलाई के चाहियो भने केही चाहिँदैन।
ल हिँड हिँड भित्र जाउँ, घर जाउँ। सालीलाई यसो भोक लाग्यो बेला भोक मारिदिउँ। दिदी भिनाजु
अब भित्रै जानु
जाऊँ आउनु
घर आएको।
ल, भित्रै गएर खाने।
भयो हतार त पस्न आँटेस्।
ल हिँड।
बाहिर बस्यो, यता घाँस काट्न जाने नि हेर्छन्, कोदार खेतमा जानेले नि हेर्छन्, देख्लान् भन्ने नि पिर लाग्ने क्या, आँखै लाग्ला भन्ने भने बाटामा ल्याउँदा पनि कतिजनाले हेरे। त्यही भएर खाने बेला चाहिँ मलाई किन हो किन हो बाहिर बस्न मनै लाग्दैन।
फेरि यस्तो नि, यता सुन न, असली किसानलाई थाहा हुँदैन दही चिउरा खानलाई है।
तिनीहरूलाई के मतलब, भ्याए पो खाउन् त भने। ए असली न नअसली नि, ए गाउँमा बसेपछि हामी पनि के भयो र।
ल जाऊँ न दिदी, भिनाजु भित्र कति बाहिरै बसिरह्यो भने भित्र जाऊँ।
हामीलाई त अब खाने। ल जाउँ जाउँ
ए साँच्चै बुढा, त्यो खेतमा खेताला पठाइदिएको थियो साँच्चै, त्यो सुन्थ्यो कुन बेला गई जानु एकचोटि त हेरेर आउनु क्या।
साली आएको बेलामा यसो खाएर जाउँ कि भनेको।
होइन आएर खानु होला, म तयार गर्दै गर्छु, यसो भगवान्लाई अलिअलि चढाउनु पर्यो, यसो उसो गर्नु पर्यो होइन, त्यत्तिकै खाइहाल्नु पनि हुँदैन। के भयो त खुर्र गएर एकचोटि हेर्नु, त्यो सुन्दिएको मलाई विश्वासै लागेन क्या, घाँस बोकेर आउँदै थिएँ भने।
ल न ल, त्यो साली खानु म।
जानु त्यो बाटातिर क्या, त्यहाँ छ नि उतापट्टि पसलमा, त्यहाँ गएर एकवटा क्या दुईजना छन्, एकवटा बिस्कुट पनि लगिदिनु क्या खा भनेर, भात पनि खाएको छैन भनिरहेको थिएँ, फेरि नदिए जस्तो हुन्छ, खाजा पनि ल खाओ गएर आऊ भनेर अलि हेरेर राम्रोसँगले हेर्नु, थर्काउनु पनि, चुप लाएर बस्यो भने पनि हेप्छन् क्या तिनीहरूले त, यिनीहरू त हेप्ने हुन् क्या।
ल ल म खेत हेरेर आउँछु नि त है।
ल ल जानु जानु, हिलोतिर त नटेक्नु है बुढा, फेरि जुत्ता बिग्रिन्छ नि, म त लुगा फोहोर भयो भने त धुन सक्दिनँ नि, फेरि परैबाट कराउनु है।
हेरी त्यत्रो खेताला हाल्दैछ कहाँ, म त्यहाँ गएर काम गर्छु।
त्यही त तिनीहरूलाई एकवटा बिस्कुट दिएर ल जानु जानु है, ल गएर आउनु है, छिट्टै आउनु।
ल ल ल।
छ्या, म त बाउसे त छोरा मान्छे हाल्दै होला नि भन्ने सोचेको थिएँ भाइ, बिना के हो नि यिनीहरू त लोभी कै नभएका।
छोरा मान्छेलाई लायो भनेदेखि झन् बढी पैसा दिन पर्छ भनेर कम्तका बाठा छन् कमला काकीहरू।
उहाँ दही ऊ बोकेर आइछिन् फेरि।
कमला काकीले
खेतमा पाइलो टेक्ने होइनन् फेरि खाना फेरि।
खानालाई होला नि त, स्वादे जिब्रो अल्छे तिख्रो भन्थे, खानालाई चाहिँ उहाँ स्वाद गर्छन्, काम गर्न भनेपछि चाहिँ केही गर्दैनन् भने।
त्यही त नि,
त्यसरी दही चिउरा लिएर आउँछन् ल्याउने बेलामा, हामीलाई खाने बेलामा चाहिँ अहिले भुटेको मकै पठाउने हुन् कि।
अचम्मै रहेछ। देलिन् नि देलिन् दही त आजको दिन त।
कहिले चाहिँ त्यस्तो गरेर दिएकी छिन् हो तिनले त, जहिले भुटेको मकै रोटी के केमा टार्छिन्।
छ्या, यो खेतमा पानी पनि छैन, यो त भलछपुवा खेत हो। तिनी फेरि के को हकारिएर रोप्न लगाएको त आजै फेरि है।
डाँडे क्या डाँडे, अरूको भन्दा अगाडि नै देखाउन परेन,
एउटा टुक्रो यहाँ छ, अर्को टुक्रो उहाँ छ भाइ। यस्तो जाबो भएपछि हिँड्दा हिँड्दै दिन जान्छ, अनि फेरि रिसिन्छन् कि अब जस्तो हुन्छ फेरि।
कामै नगरिदिएको जस्तो हुन्छ होइन।
अनि
के गर्ने,
पानी नै छैन है त्यहाँ, यो त कोदो रोपे जस्तो भइगयो त। अनि
भोलि पर्सि पानी परेपछि हुन्छ भनेर होला नि डाँडे बुढीले। अब गर्दै भनेपछि गरिदिने परिहाल्यो, जेसुकै होस्।
अनि हाम्रो त हाजिरा पाक्ने हो होइन। म त भात नि नखाइ आएको, भोक लागिसकेछ भाइ, के गर्ने
आमै, अनि कसरी गर्छौ त दिनभरि काम?
अब। बिहान भाइ गाई बिहा छ, अब त्यो गाईलाई पनि यसो खानताङ खुन्ताङ गर्नै पर्यो। अघि घाँस काटेर आउँदै थिएँ, भेट भएको थियो, रिसेर कस्तो गरेथिन्, मेलो नसकेला नि भन्दै फेरि। म त छोरा मान्छे बाउसे होला अब भइगयो भनेर कोदालो नलिएर आएको, तिमी भन्ने थाहा पाए भए त म त लिएर आउँथेँ नि भाइ।
अब के गर्ने, अब के गर्ने, खोज्दैनन्, खोज भनेर भन्दा पनि ए तिमीहरू
तिमीलाई चाहिँ भनेको थिएँ तिमीले नै खनिदिने हो भनेर।
त्यही भन्थे। अब के गर्नु,
हाजिरा चाहिँ के छोरा मान्छे बराबर दिएका हुन्?
दिन्छन् त्यही छोरी मान्छेको हाजिरा दिनलाई त कति महिना कटाउँछन्, धान फलेसम्म रोपेको दिन मान्दैनन्। दिम्ला नि 2-4 दिनमा के खाइदिएर भाग्छ जस्तो गर्छौ भनेर उहाँ उल्टो उल्टो कुरा गर्छिन्। के गर्नु अब, ठुला ठालुले त के साह्रो हेप्छन् पेल्छन् बाबै।
ए अचम्म रहेछ भाइ। अँ भाइ प्याज रहेछ यहाँ, प्याज नि लगाइरहेछ नि त बुढीले। अनि
अनि यहाँ प्याज त रोपिथिन् नि अस्ति न।
म यहाँ भएको ठाउँमा बिउ रोप्दै गर्छु है।
ल रोप, म
बिउ पनि सबै चुँडिएर केही छैन है, छ्या दिक्क लाग्ने।
गतिलो गरी उ गर्न पर्यो नि त, आफूले उ गर्ने होइन, खालि अर्कालाई लाउने हो। अनिखेरि त्यो
त यिनी काकीको मेला त गर्नै मन लाग्दैन। अब जब निबेकी गर्ने फेरि रोजेर कहाँ पाइयो र भाइ। अब यस सिजनको काम हो फेरि।
त्यही भनेको यो बिउ राख्ने बेलामा पनि त्यो पानी सङ्लेपछि बिउ छरे पो अनिखेरि यसरी चुँडिँदैन, माटो आउँदैन त।
के
अनि उति बेलै उ गरेर उति बेलै खनेर उति बेलै छरेपछि त अनि त्यो हिलोमै नसङ्लिकन छरेपछि त अनि चुँडिहाल्छ।
छरेपछि त्यही त नि।
टन्न उब्जाउन खोज्ने, दिन चाहिँ यति पनि नखोज्ने, अलि मजाले दिए पनि त हामीलाई पनि काम गर्न पनि जाँगर लाग्थ्यो।
के मन लाग्छ नि है, म त कामै गर्न जाँगर लाग्दैन हौ रिस उठेर।
काम चाहिँ यस्तो काम चाहिँ गोरुको काम गर्न लाउँछिन् अनि पैसा चाहिँ 6 महिना बिताउँछिन्, रोपेको पैसा फलेसम्म पनि नदिने।
त्यही त नि, नदिने लोभिनी कैन कि त्यस्ताकै छोरछोरी फेरि ठाउँमा पुग्ने रहेछन् है।
के गर्ने
जति लोभ गरौँ त्यति फलिफाप, जति पाप उति फलिफाप भन्छन् के र, त्यही रहेछ कि जस्तो लाग्छ हौ म त।
अब, के गर्ने है, छोड्देऊ। पाप गरेर धर्म हुने भए धर्म किन चाहिन्थ्यो र, एक दिन न एक दिन हुन्छ अर्कालाई ठगेर अर्कालाई।
ओइ म त सानो टुक्रो छ भनेर थोरै बिउ ल्याएँ, यहाँ त पुग्दैन क्या हो।
फेरि गएर लिएर आऊ न त उखालेर, म यो गर्दै गर्छु।
यति रोप्छु के रे है, अनि जाम्ला है गयो नि
त्यति रोप्दै गर, म यो खन्दै गर्छु, अनि त्यहाँबाट तिमी गएर लिएर आउली, म यहाँ खन्दै गर्छु। यी बुढीको जति राम्रो गरी गर्दै पनि ए राम्रै गर्दैनन्, खेतालाको काम कहिले जाला घाम, खेतालाले गरेको कहिले राम्रो हुनु
भन्छन्, त्यही भन्छन्। एउटा एउटा यो एक्लै बिउ हो कि के बिउ हो त भाइ?
खै भन्न पर्यो नि त सबै कुरा पहिले, हामीलाई कहाँबाट थाहा हुन्छ त सबै कुरा, होइन?
त्यही त। मेरो फेरि जात्रै यो घुँडामा हात राखेर रोप्ने बानी छ। अनि मान्छेहरू फेरि ढिलो मेलो गर्छन्, यस्तोले मेलो सार्दैनन् भन्दा रहेछन् के बिना।
आ छिटो गर्न अब भने जस्तो गर्न आफै गर्न पर्छ त, के गर्ने त नि, जस्तो आउँछ त्यस्तै रोप्ने त हो नि। अघि त अलि धेरै पानी थियो है, अहिले त घामले होला सुकेर गइसक्यो भने।
गइसक्यो जाओस्
बुगुल्टो यो कोदो रोप्ने जस्तो छ, तिनको टाउको किन यस्तो कोदो रोप्ने जस्तोमा पठाएको हो धान रोप्नलाई।
है।
डाँडे आँतेर हतार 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 आफ्नो पहिली सक्नलाई दुनियाँको अगाडि ठुली बन्न पर्यो नि त।
डाँडे नि लास्टै डाँडे छिन् के बिउ नि सबै चुटाले हन्।
सान देखाएर हिँड्न पर्यो, सान देखाएर हिँड्नु पर्यो। भोलि मैले त यी तिमीहरूको खेतमा अझै छ, मैले रोपिसकेँ, मेरो धान सरिसक्यो भने फुर्ती लाउन पर्यो नि। अर्कालाई लाए नि आफैले गरे जस्तो फुर्ती लाउँछिन्,
झिझो म त मुठै रोपिदिन्छु,
मार्लिन् फेरि अहिले आएर त्यस्तो त नगर है।
राम्रै रोप्दैछु है, त्यतिको त ठिकै त हो।
उसै उहाँ कति राम्रो पार्दा पार्दै पनि ए खेतालाले राम्रो गर्दिनन्, आफूले गरेको जस्तो हुँदैन भन्छन्। उनीहरूले गरेको जस्तो हाम्रो खेतमा नि त्यस्तै, उनको खेतमा नि त्यस्तै रोप्दा पनि उनलाई चित्त बुझ्दैन हो। के भएको, जति राम्रो गरे नि अर्काले गरेको त नदेख्ने भने अचम्म लाग्ने।
लोभिनी भएर नि लोभिनी। छ्या बिउ पनि कता कता हो कता कता के हो है। यसपालि पहिलो दिन रोपेको त्यही भएर हो क्या, अलमल्लै परेँ त म त।
नमिलाएर अहिले फेरि चेक गर्न आउन नि सकिन्थ्यो बुढी माउ त अहिले
आउँदैनन् होला, उहाँ पाहुना आउँदैछन् रे आफ्नो घर भन्दै थिए बुढीले।
पाहुना आइन्थ्यो।
अनि यतिखेरसम्म एउटा फोक्टा काम मैले यत्रो टाइम लाग्यो।
अब नि कत्रो टाइम लाग्छ त एउटा छोरा मान्छे बाउसी हालिदिनु नसक्ने छोरी मान्छेलाई कजाउने, अनि कत्रो टाइम लाग्ने त, यत्रो त टाइम लाग्छ नि। आउनु यहाँ खनिदिनु, खन्नु आउनु यहाँ, छोरी मान्छेले गरेर त दिन जान्छ।
पानी पनि छैन फेरि यो।
आउनु
ए मैले काम गर्ला जस्तो लागेको छ,
के कामै गराउनु आउनु के छ र, बाघले घिसार्ने जस्तो ज्यान छ।
म काम गर्दिनँ। मैले काम गर्ने भएदेखि तिमीहरूलाई खेताला केलाई हाल्नु पर्यो?
अब त्यसो भए त खन्नलाई त छोरा मान्छे हालिदिन पर्छ नि त बाउसे
अनि किन आउनु भएको त नि नखन्ने भयो?
त्यतिखेर चाहिँ मै खन्छु मै रोप्छु भनेर फुर्ती गरेछ।
भने हो र।
छैन छैन भनेको कोही पाइएन भन्नुभयो, अब कोही नपाइए के गर्नु त, अब काम चलाउ मै गरिदिउँला भनिदिएको।
यो बिउनी सबै चुडिया खन् के हो?
एउटा सानो फोक्टा रोप्नलाई यत्रो टाइम यत्रो समय के काम गरिरह्यो भने के?
ए बा तपाईँको यहाँ एउटा फोटा एउटा फोटा छ, उताको फोटा रोपेर आएको। के कुरा गर्नुहुन्छ यहाँ धेरै?
तपाईँहरूलाई त्यस्तो लाग्छ भनेदेखि आफै गर्नु क्या, हामीलाई नभन्नु।
कुन्नी खेताला किन हालेर मर्ने हैछन्?
राम्रोसँग गर काम, छिटो छिटो।
राम्रैसँग गरिरहेछ।
राम्रो नि गर्नुपर्ने अनि छिटो नि गर्नुपर्ने, सबै कुरा आफूले भने जस्तो त कहाँ हुन्छ त।
अनि अब काम गरेपछि साहुले काम लगाएपछि राम्रो गर्छ, छिटो पनि गर्छ भनेर पो तिमीलाई काम लगायो त।
आफूले आफूलाई फेरि के का नै साउ मान्ने, अर्काले साउ भन्नु कहाँ हो कहाँ हो।
अर्काले तपाईँ भन्नुहोस् न नभन्नुहोस्, आफै मकै भन्नु। यो घाम फेरि कहिले चर्केको,
तपाईँहरूको बिउ नि यस्तै छ क्या, चुडिने खालको।
तपाईँहरूलाई घरमा
उखाल्ने बेला ढङ्ग पुऱ्याएर उखालेन होला,
जान्ने मान्छेले आएर उखालिदिनु पर्थ्यो नि।
राम्रोसँग उखाल्नुपर्छ, जरैसित उखाल्नुपर्छ भन्ने थाहा छैन।
जरी त जरीसँग त उखाले हामीले, नत्र त सर्दैन होला। अब धेरै चुन्डे छ भन्ने कुरा पो गरेको त।
तपाईँहरूलाई उहाँ घरमा बस्न आनन्दले कति मजाले बस्नु भयो होला, हामीलाई यहाँ घामले पोलेर मर्न लागिसक्यो।
भोक लाखा खै आधी दिन भइसक्यो, खाजा ल्याइदिनु हुन्न? यस्तो टन्टला पुरै घाम छ, यसो पानी ल्याइदिउँ, खाजा ल्याइदिउँ, अलिकति हुन्न र दिमाग
खै यति काम पनि यत्रो टाइम लागेको छ।
लाग्छ त टाइम त। अब के गर्नु त,
राम्रो गर्नुपर्छ तपाईँलाई। अनि फेरि भोलि कमला काकीले आएर ए खेतालाको काम कहिले जाला, घाम कहिले सकौँ र घर जाउँ गरेर यस्तो बनाएर गरिदिएका छन्, आफूले गरे यस्तो के हुन्थ्यो भन्छन्। जति राम्रो गर्दै पनि
गर गर राम्रोसँग गर, राम्रोसँग रोप, छेउ कुना पोटिलासँग खाँदेर राम्रोसँग गहिरो खनेर।
त्यस्तो जान्ने मान्छेले आएर खनिदिनु, धेरै नकराउनु यहाँ।
ल म खन्दिनँ, म खन्ला जस्तो लाग्दैन।
नखन्ने भए जानु त, हामीले लिएको काम गरिदिन्छौँ, भ्याइयो त कुरा। बारम्बार किचकिच गरेको त राम्रो लाग्दैन म त।
ल खाजा ल्याइदिएछ।
खाजा चाहिँ यही हो।
खाजा के छ त योभन्दा बिस्कुट।
भर्खर जन्मिएको बच्चालाई नपुग्ने त्यति त्यो एउटा पुरिया बिस्कुटले यत्रो खनिन्छ।
छ्या, बाउसेलाई त मान्छेको घर उहाँ घिउमा घर घर पारेर भात तरकारी लिएर आइदिन्छन्, एउटा पुरी बिस्कुट लिएर। आज असार 15 तपाईँको बुढीले त अघि यति यति दही र चिउरा बोकेर गइथिन् त, त्यही ल्याइदिए हुन्न यति यति एक एक बटुको।
अब यही हो काम, यही हो ढङ्ग।
त्यस्तो भन्छन् के।
भोलि तपाईँहरूलाई मर्न पर्दैन कि सधैँ बाँचिरहनुहुन्छ? मर्ने बेलामा सास पनि नजाला, किरा परेर मर्नु होला। यत्रो काम लाएर त्यस्तो बिस्कुट खुवाएर त
भोग्ला होला।
यस्तो घाम छ, लागेको छैन, लिएर जानु तपाईँको त्यो बिस्कुट पनि फिर्ता खान।
ल माया गरेर झन् बिस्कुट खाजा ल्याइदिएको छ, भोग्ला होला कामदार होला भनेर चाहिँ ल्याइदिन्छ, उही ठुलो मान्छे हुन्छ।
त्यो अहिलेको बिस्कुटमा यति 5वटा पाता हुँदैन, इत्रु इत्रु त्यो के खानु, त्यो भर्खर जन्मेको बच्चा नि।
अनि दिनभरि यस्तो घाममा काम गर्नु छ। म त हतारले बिहान भात नि नखाइ आएको, म त यति यति दही बोकेर गइथिन्, म त ल्याइदिने होलान्, हामीलाई खाना दिने होलान् भनेको त यस्तो पो रहेछ चाला तपाईँ। छ्या
देख्यौ, मैले अघि नै भने होइन, यिनीहरूले कस्तो गर्छन्, घरमा खसीको मासु पकाएर त आफू गम गम खाएर भुटिया मकै खाजा ल्याइदिने मान्छे हुन् यिनीहरूले।
लोभी
दही जाबो झन् ल्याएको त अनि ल्याइदिन्छन् हामीलाई,
खैन भकाहरू।
अर्कालाई ठग्न पल्केका के यिनीहरू त।
किसानी काम गर्छ, खेतबारीमा काम गरेर मारामार छ, भ्याउँदैनौ। कुन असार कुन असार कुन साउन थाहा छैन हामीलाई
हो यही भ्याउँदैनौँ र त,
खै ल्याउनु ल्याउनु बिस्कुट
त। ल खाऊ, यो खानु अनि पानी खानु।
खान्छ हजुरले भन्नुपर्छ पानी खा भनेर। यो मकै कसको हो?
खै पानी दिँदै
तपाईँहरूको हो भने भाँचेर खाइदिन्छौँ हामी त। दुधे
ल ल खाजा ल्याइदिएपछि त्यो खाने, यहाँ बियो गर्ने होइन, राम्रोसँग गर्ने।
बियो चाहिँ के चाहिँ गर्छौँ र हामीले।
हेर यत्रो टाइम भइसक्यो।
ए उताको फोटो रोपेर आएको हो कि म त हिर्काइदिउँला हिलोले अहिले।
त्यो फोक्टो पनि कत्रो छ त, एउटा दुना जस्तो छ सानो, योभन्दा सानो
के हो त मैसा हुँ भन्दै हिँड्ने दुना जत्रा फोटा जहाँ पनि फेरि अलि ठुला फराकिला गरा छैनन्।
ठुलो भयो। यही रोप्नु त यत्रो टाइम लाग्छ, ठुलो गरेर भए त आत्तिएर भाग्थ्यो होला।
दुनो जत्रो किन बनाएको त, त्यो बराने टपरी जत्रो बनाउन पर्थ्यो नि त।
भाग थियौँ छेप्दिन्न हिलोले।
रिस उठ्छ मलाई त। जानु बेकारमा छिटो हुने काम पनि तपाईँ आएर ढिलो नगर्नु, घर जानु।
ल राम्रोसँग रोप यहाँ, यत्रो टाइममा हेर, दिन मात्रै गाली काम गर्छ, ज्याला मात्रै पकाउने, काम भने एक थोपो नगर्ने।
यसै पनि झन् दिमाग खराब नगर्न आउनु।
राम्रो रोप त्यहाँ। के हेरेर
बुढी चाहिँ छुचो भनेको यो बुढो चाहिँ झन् छ क्या, त्यही भएर त बुढीले ढोका लाएर पिट्छ नि यो बुढोलाई। यसै पिट्छिन् कमलाले, ढोका लाएर पिट्ने खाले नै छ। अनि
बुढा
साउ आएर काम लगाउँदा मान्दैन भने अरूलाई कति हेप्छ होला। छिटो गर त्यहाँ,
तपाईँलाई सावै मान्दैनौँ हामीले जानु।
आफूले आफैलाई ठुलो ठान्ने, अरूले ठुलो ठानेको हो है भन्ने, आफूले आफूलाई।
छिटो छिटो। ल राम्रोसँग गरौँ।
आज त हिलो छुन पर्छ अरे है लु।
कहाँ हिलो छ्याप्छ, हिलो छुने हिलो छ्याप्ने भए म आफै गर्थेँ नि काम, त्यो आफै गर, छिटो गर त्यहाँ।
अनि उहाँ गएर आनन्दले सिरकमा गुटमुटेर सुत्या भए हुन्थ्यो त, के खोज्न आएको त नि। हिलोमा आइस हिलो पर्छ भन्ने थाहा थियो
काम गर्ला भनेर त्यत्रो खेताला हालेर त्यत्रो पैसा दिएर लगाएको, हेर त्यहाँ काम कहिले जाला
मैले भने। यत्रो पैसा पनि कत्रो न ठुलो दिएको जस्तो पैसा काम लगाएको छ यहाँ गोरुलाई लदाएको जस्तो पैसा चाहिँ उहाँ 500 दिनलाई।
कहिले जाला घाम भने जस्तो पो छ है।
दाँताबाट पसिना आउँछ, रोपेको धान फलेसम्म पनि पैसा दिन वास्ता मतलब गर्दैनन्।
कस्तो मर्न नसकेको बुढो रहेछ क्या यो त। छ्या,
हो भने वाक्क दिक्क लाग्छ।
उखालेर हिँडौँ जस्तो भयो म त।
देखिनौ त्यत्रो पैसा दिएर काम लगाएको भन्छ, त्यति गर्दा त।
जाम हिँड बरु बिउ निकालौँ, यो बसेर खाम अनि आम्ला हिँड।
ल
जा अब यो दुःख गर्ने ढिलो गरौँ के आनन्द, यसै ढिलो उसै ढिलो। अब यो कोदालो यहीँ छोडिदिने, वहीँ लग, मैले कोहीले टिपेर हिँड्दैलान् फेरि।
आउँदै आउँदैन क्या त्यो बुढो, जहाँ गयो त्यहीँ हराउँछ। अब के गर्ने, तँलाई भोक लागिसक्यो होला।
भिनाजुलाई पर्ख्यौँ न हो, अनि खोइ त भिनाजु त आउनुहुन्न त।
ए के गर्ने, त्यसले तिनीहरूले खन भने खन्ने खाले पनि हो क्या त्यो त। एकैचोटि बेलुका जाम्ला साउबा भन्यो भने मक्ख परेर काम गर्ने खाले नि, गतिलो बेहोरा त छैन क्या, छ न त के भन्नु। अनि तँलाई देख्दा पनि के गर्नु, भोक लाग्यो होला जस्तो नि लाग्छ। फेरि बाटोमा यति त केही त ल्याउन पर्ने हो क्या, तैँले पनि यसो मैले त आँप ल्याउली केरा ल्याउली अनि खाम्ला भनेर फेरि म पनि खोज्दै गएको भए त पाउँथेँ पनि होला अलि तलसम्म। यो दही र चिउरा बोकेर आएँ तँ आउन छ भनेर भिनाजुको अगाडि हेर रितै हात हल्लिँदै आउन त अलिकति लाज लाग्न पर्ने क्या तँलाई पनि।
अब के गर्नु त दिदी, यस्तै छ मेरो ताल, कति एउटै कुरा दोहोऱ्याइरहनु। अब जे हुनु भइगयो, फेरि फेरि आउँदा म टन्न बोकेर ल्याउँला क्या। यसपटक यस्तै भयो। अब भिनाजु भए त सँगै खानुहुन्थ्यो, खोइ हामी
अब होस् होस्, तेरै पिर लाग्छ नि फेरि, तँ पनि हो नि त दिदीको खासै माया गर्ने खाले त होइन हो नि त, तर पनि अब तैँले भोक लाग्यो भने क्या खाँदै गर्ने, जहिलेसुकै आओस् त्यो बुढो। भगवान्लाई चढाएको छु। अब त्यो
एकछिन पर्ख्यौँ न, आउनुहुन्छ है।
योलाई ऊ त्यो कुनामा राख्छ, यहाँ फेरि अहिले ऊ हुनसक्छ,
भिनाजुलाई छुट्याएर कसरी खानु भने हौ दिदी?
छुट्याएर होइन के खाँदै गर्ने। अब के को भिनाजुलाई पर्खेर हुन्छ भनेको, छोड्दै अब भिनाजु सिनाजु राखेँ एउटा चम्चा फेरि दिक्क
दुईटा थियो त।
राखेँ त अहिले चम्चा फेरि जहाँसुकै जाओस्, यहीँभित्र पस्यो त दहीभित्र।
दिदी पनि हँसाउनुहुन्छ, यी चम्चा राखेर फेरि खोज्नुहुन्छ ल,
ए होइन, अघि भगवान्लाई चढाउन भनेर राखेको अनि दहीभित्रै छिरेछ क्या, छिरोस् त खाँदै गरौँ हामी।
दहीभित्र छिराउनु भएछ। अनि
गोथे बुढो गोथे कहीँ नभएको छ, बेहोरा त कहाँ छ र बाबै छन त। म त रिस उठ्छ, अर्का अगाडि त गाली गर्नु भएन, गर्दिनँ गर्नु त।
गाली नगर्नु न बिचरा, भिनाजु सोझो हुनुहुन्छ, कराएको कराइ गरेको छ, त्यही भिनाजुलाई कराएको कराइ छ जतिखेर नि।
लु लु खा खा अब खा
मलाई त बाबु जस्तै लाग्छ भिनाजु, त्यसरी गाली नगर्नु क्या।
बाउ जस्तो आमा जस्तो जति माया गरे पनि त्यस्तै हो, बेहोरा छैन क्या। यस बेलासम्म आउनु पर्दैन त, त्यो काम गर्ने मान्छे त गयो हेर्न पो पठायो त, एउटा बिस्कुट किनेर पुर्याउन जानलाई यत्रो बेर लाग्छ त।
बिस्कुट रे
अँ एकवटा बिस्कुट पुर्याउन पठाएको, त्यही पनि आउँदै आउँदैन त, के गर्ने हो र। ए अहिले आउँछ भयो, ल खा खा चुप लाएर खा, नगर
आमामा, यस्तो असार मासको दिनमा यस्तो टन्टल पर्नु,
कति कराकी होला भने खाऊ न पहिला, त्यो कुरा छोड
अनि खेतालालाई बिस्कुट पेट आउँछ।
नगर है धेरै, अहिले त्यो धेरै कुरा नगर, तँ चुप लाएर खा खा भनिरहेको छु फेरि होइन। ल खा खाँदै गर, ए कुन बेला आउने हो त्यो बुढो सुडो जाँसी जाओस्, एकछिन चुप लाएर खा, खाम खाम।
मलाई त मेरो
ए के होला दही चिउरा खान लाग्यो क्या बुढी?
अनि खानु परेन त भने यस बेलासम्म के गरे क्या भन्नु, खाना पनि थाल्यो फेरि।
अलि यता बस।
ल भिनाजुलाई पनि दिइहाल्नुपर्छ, भोकाउनु भयो।
दिने त हो नि अब, कोही दिन्न भने खाना भने के हेरेर बसिरहेको क्या अहिलेसम्म भनेको,
के अलि अगाडि खाएको भन्थ्यो? के हेरेर बस्नु भन्नु त? खेत कति रोपेर छ के रोपेर छ नि हेर्नु गएको।
अनि हेरिरहेको
अनि यतिखेरसम्म
कुरा सुन्दा
नकराउनु न, कति कराएको भिनाजुलाई।
एउटा फोक्टान रोपेको छैन, के खेतालाई के काम गर्यो भनेको उल्टै मलाई त तँ यहीँ आइज खेत खन भनेर मलाई हिलो छ्याप्यो।
खनेर आएको अनि
खन्नु त म कहाँ खन्नु नि, खेत खन काम गर भने। अनि मैले के भने भने ए म खेत खन्ने खालको खेत खन्ने खालको देखिस्, म खेत खन्दिनँ भनेर त्यति भनेको थियो।
है हिलो हिलो छ त।
ए तँ बुढालाई त्यही भएर तेरो श्रीमतीलाई ढोका थुनेर कुट्दो रहेछ भनेर उल्टो पो गाली गरे मलाई त।
तिमीले कुरा खुसायो क्या हो, मैले कुट्या त देखाएन त तिनीहरूले त, कहिले कुट्या छु र त्यसरी देख्ने त जे पनि भन्छ तिनीहरूले भने होला, ए तिनीहरूले देख्ने गरी कुट्या हो र।
आमै दिदी तपाईँ कुट्नुहुन्छ भिनाजुलाई? तेरिका
अनि के के भन्यो त? अनि
के भन्नु भन्नु मैले के पनि भनेकै छैन। अलि राम्रोसँग काम गर, अलि छिटो काम गर भनेर भनेको थिएँ। त्यो पनि यत्रो फोक्टामा खेलिरहेको छ, के खेल्नुलाई बोलाएको काम गर्नु बोलाएको भनेको, तँ यहाँ आएर खन भन्यो। अनि मैले भने म त खन्ने खालको मान्छे होइन, म खन्दिनँ भनेर त्यति भनेको थियो। ए त्यहाँबाट त उनीहरू त त्यही भएर त बुढालाई तेरो श्रीमतीले तँलाई ढोका थुनेर कुट्दो रहेछ भनेर मलाई उल्टै गाली गर्यो।
गाली गर्यो अनि म चाहिँ सुनेर बसिरहे भन नि त, के सुनेर बस्या त? यो हिलो छेपुन्जेल के तिनीहरूले त्यहाँ गाडिदिन सक्दैनौ? जिउ त छ त यत्रो यत्रो, के हेरेर बस्या त त्यहाँ? ए अनि बिस्कुट लगिदेऊ?
बिस्कुट लैदिएको, बिस्कुटले हुँदैन मलाई, दही चिउरा चाहिन्छ भनेर मलाई उसले, अनि तेरो बुढीले त दही चिउरा किनेर ल्याएको थियो त झोलाभरि भनेर उल्टै मलाई गाली गर्यो।
त्यसलाई मैले दही चिउरा लिएर आएको त त्यसलाई दिन भनेर हो त? म त त्यसलाई त त्यो सुन्तेलाई बिहान भेटेको थिएँ, त्यही भएर त्यो के गरिदिएछ भनेर तिमीलाई हेर्न पठाएको। अझ दही चिउरा चाहियो अरे तिनीहरूलाई? ओह, म त तिनीहरूलाई त अब म छोड्दै छोड्दिनँ। अब त तिनीहरूलाई त यताबाट जान्छु अब।
आमै दिदी हेर कुदे कि के गर्नु ल।
ठिक छ साली, ठिक छ। उल्टै कता उताको कुरा उता उचाले, उताको कुरा उता उचालेर त्यो मेलापातमा जाने मान्छे त्यो कुरै लाउने कुरै ओछ्याउने हो, उताको कुरा लगाउने कि उता यो खाने भन्ने, उताको कुरालाई उता खाने भन्ने, त्यस्ता त्यो कुरौटी बढौटीसँग के कुरा गर्ने भने साली।
ए झिँगाले सबै खायो दिदीको भागमा त।
खाऊ खाऊ
तपाईँ नि खानु न भिनाजु, ल म चिउरा राखिदिन्छु।
खाऊ न खाऊ साली खाऊ न, म त खाइहाल्छु नि बिस्तारै, तिमी खाऊ क्या तिमी।
ल भिनाजु पनि भोकाउनु भयो ल।
होइन होइन खाऊ न खाऊ, अहिले
अब दिदी गइहाल्नु भयो झगडा गर्न। अब
झगडा गर्ने होइन, त्यहाँ त त्यो काम अनुसारको त त्यो ज्याला केला दिउँ भने जस्तो लागेको थियो। त्यही पनि अब उभिएपछि त ज्याला दिनु पऱ्यो जसरी भए नि।
त्यसो भन्नुहुन्न कि काम गर्नलाई कति गाह्रो हुन्छ, कति दुःख हुन्छ, मैले भोगेको छु त।
अनि काम गर्ने पनि एउटा अलिकति काम देखाएर पो ज्याला लिन्छ त, कामै छैन के, कामै छैन, के काम गरे हो त्यो।
त्यस्तो त हुँदैन होला है भिनाजु।
उयो एउटाले भन्थ्यो उखान त, राजा काम कैलाला घाम भने त दिन काट्ने ज्याला मात्रै पकाउने।
ल भिनाजु खानु ल दही चिउरा ल।
खाऊ न खाऊ न खाऊ,
म त खाएको, दिदीको चाहिँ झिँगाले खाने भयो कता।
त्यो पानी पनि ल्याउनु, यहाँ हात धुनु पऱ्यो।
यो बिउ के हो यहीँ, यो झुमुर के को छ दिक्क लाग्दो। यस्तो घाम छ भाइ।
तिमी भात पनि नखाइआएको भन्थ्यौ है, नभए खाऊ यो, मलाई त खासै भोक त लागेको छैन।
खाऊ खाऊ भाइ खाऊ, हात नि फोहोरो छ, पानी ल्याइदिएनन्, पानी खा भन्छ त धोक्रे बुढो के गरेर खाने रहेछ त पानी चाहिँ फेरि खोइ त पानी।
त्यही भनेको, एक बोतल पानी ल्याइदिए भए के जान्थ्यो त?
लोभी लोभी मर्ने बेला लग्ने रहेछन् कि कुन्नि।
त्यही भनेको, पानीमा त कहिले त्यस्तो गर्नु हुँदैन भन्छन् है, मर्ने बेला सास पनि जाने अर्को जन्ममा काका कुली भएर जन्मिन्छ भन्छन्। पानीसम्म नल्याइकन यस्तो सुक्खा प्याक प्याकी बिस्कुट के ल्याइदिएको त, यो के खान्छन् भनेर।
त्यो माथि आमा फेरि कति राम्रो छन्, खेतालालाई कति राम्रो गर्छन्, के खाने कसो गर्ने भनेर।
हो भनेको बुझ्ने मान्छेले त्यस्तै गर्छन्, नबुझ्नेले
काम त काम नि गर्ने हो, खाना त खान पर्छ नानीहरू, हात मार्न हुन्न भन्दै घिउ हालेको भात ल्याइदिने, कस्तो राम्रो गर्छन् है तिनी त।
के गर्ने है, सबै एउटै नहुने रहेछन्।
त्यही त
यस्तो घाममा यस्तो सुक्खा बिस्कुट,
खाएर काम गर्नु पऱ्यो।
पानी लिन जाउँ भने नि मारिहाल्छन् कराएर।
असली किसानलाई यस्तो छ, यस्तो खाएर काम गर्नु पऱ्यो। अब तिनी कमलाहरू केही गर्ने होइनन्, बिहान यति यति दही र चिउरा बोकेर आइदियो फेरि असार 15 मान्ने भन्दै।
त्यस्तै हुन्, के गर्ने अब।
चाडपर्व पनि फेसन भयो क्या आजभोलि त, दुःख गर्नेले भन्दा बस्नेले धेरै मनाउने।
हाम्रो यस चाडपर्वमा झन् मरिमरि काम गर्न पर्यो यस्तो खाएर।
यस्तो खाएर काम गर्न पऱ्यो नि ल, दही केही मोही मात्रै भयो नि ल, मोही चिउरा केही ल्याइदियो भए नि त अँ भन्न हुन्थ्यो नि त।
हो नि, मन भने एउटा नभएको के कस्तो चुइयाँ हुन् है।
क्या आफूहरू फेरि ढिलोमा नटेक्ने रे।
हाकिम बनिन खोज्ने खै पनि जन्मिँदैदेखिको यत्तिकै पुऱ्याएका छन् कि अहिले मात्रै फुर्ती हो कि के हो त नि?
के को अहिलेको फुर्ती हो, कहाँ पुग्छ यहाँ कमलाको फुर्ती नै धेरै हुन्छ क्या।
त्यो टुप्पाबाट पलाएको त्यस्तै हुन् क्या, फेदैबाट पलाएका मात्रै हुन्।
राम्रो।
बुझ्ने हुने, ए यस्तो गाह्रो हुन्छ काम गर्नेलाई खाना दिनुपर्छ भन्ने बुझ्ने।
ओए के हो पारा ह?
ए के को के हो
तिमीहरूले गर्न खोजेको चाहिँ के हो? यहाँ आएर डसमस्त बसेर खान थालिसकेको छ त अहिले।
के को अहिले हो र आधी दिन भइसक्यो, हातमा मोबाइल बोकेर हिँड्नु भएको त घडी हेर्न जान्नुहुन्न?
अहिले खाजा खाने बेला भयो त।
भोक
आएर यत्रो फोकटो रोपेर रहेछ, त्यही पनि मेरो बुढालाई चाहिँ के गरिदियो त्यो हिलो छ्यापिदिएर त्यो हिलोमा त खन त गर भनेर के तिमीहरू काम गर्न आयो कि मेरो बुढालाई काम लाउन आयो?
हिलो के छ्याप्दै हो त, दुईटा यसो पार्दै हो, हिलो लागेको छैन।
गति परिन्छ अरे क्या काकी, आज त असार 15 मा हिलो छ्याप्नुपर्छ अरे।
खन ल परेको छैन गति पर्नलाई हामीलाई, तिमीहरू नै गति परे नि पराओ, सती परे नि आफै पराओ न। मेरो बुढोलाई चाहिँ त्यस्तो काम गर्ने मान्छे हो त, हिलोमा त खन त गर यस्तो ल्याइदिने हो खाजा? अहिले त घिच्न त पर्ने रहेछ त, दही चिउरा ल्याइदिनु पर्थ्यो भन्थिस् रे त।
अब भोक लागेपछि भन्न पर्यो त अनि।
मर्न लागेपछि त खानै पर्यो नि, ढुङ्गा माटो त खान्छन् मान्छेले, खान नपाएपछि भोक लागेपछि काम गर्नु छ त्यस्तो खानै पर्यो नि।
कुन
अब
काम कस्तो चाहिँ गर्नु होला त त्यस्तो?
तपाईँ गएर गरी हेर्नु न कस्तो हुने रहेछ अनि थाहा पाउनु होला।
एउटा बाउसी छोरा मान्छे हाल्न पर्दैन?
तिमीहरू के हो त यत्र यत्र जिउ भएकाले त्यति गर्न सक्दैनौ?
तपाईँको त झन् भकारी जत्रो छ त ज्यान, आउनु न खन्नु।
ओह धेरै थुतुनो नचला है, धेरै थुतुनो नचला। तिमीहरूले थुतुनो लाउने मान्छे होइन म, मान्छे चिनेर बोल। हामी जस्तो मान्छेलाई 12 थोक मेरो बुढालाई त्यस्तो गरेर हेर, मेरो बुढो काम गर्ने मान्छे हो त, कहिले हिलोमा टेक्ने मान्छे हो त? त्यस्तो जुत्ता लाएर आएको मान्छेले त्यस्तो गरेर पठाइदिएछ। फेरि दही चिउरा खान पर्ने रे, दही चिउरा खानालाई त हुन पर्यो नि, खानालाई त।
अनि ल्याउनु भएको थियो त तपाईँले त खेतालालाई पनि त थोरै थोरै दिए के जान्छ र? आज किसानलाई हो कि खास दिने दही असार 15 मान्ने किसानले हो। तपाईँहरू घर बसेर हिलै छुन घिनाउने मान्छेले के को असार 15 मान्न पर्यो त?
तिमीहरूलाई के फेरिमा यहाँ हिलो छुनलाई बोलायो मैले? तिमीहरूलाई दिएको छु त जेला।
पैसाले
छोरा मान्छेको जस्तो काम लगाउनु भयो, ज्याला जम्मा 500 रुपियाँ दिनुहुन्छ, बिचरा दिनभरि खन्ने मान्छेलाई 500 दिएर यस्तो बिस्कुट खाएर हुन्छ?
तपाईँ पहिले गरेर हेर्नु क्या,
त्यसरी गर
अरूको घरमा गएर हेर्नु, अरूको मेलामा गएर हेर्नु त, के अरे घिउ र भात कसरी चाम्रे पकाएर लिएर आइदिन्छ।
दिन्छन्। काम गर्ने मान्छेको त त्यही हो, फलानामा यति खाना दियो, खालि खाना र लाउनको भन्दा अर्को कुरा तिमीहरूले गर्न आउँदैन है जिन्दगीमा।
भएकै कुरा गरेको त हो नि, नभएको कुरा गरे होइन।
तिमीहरूलाई खालि खानेकुरा, खाना बिना मरेकाहरू। ल यो बिउ फेरि अब ओहालेर यस्तो घाम चर्केछ, अब सबै सुकाइदिएला नि फेरि घाममा, त्यही गरिदिन खोजे होला होइन?
त्यही गर्ने खालको छ तपाईँको बेहोरा त।
यतिखेर त बिउ ओहालेर पनि भ्याएर पनि रोपिसक्नु लाग्यो होला भने त बिउ ओहाल्न पनि आउँदै त के गरे त?
यति आएर ओहालिदिएको भए तपाईँले अनि हामी खुइ गर्थ्यौँ नि त। बिउ ओहाल आफै,
ए मैले ओहालिदिने बिउ? तिमीहरूलाई चाहिँ पैसा दिएर बोलाए, यहाँ फ्रीमा बोलायो मैले?
बिउ ओहाल आफै, बाउसे गरेर आफै, रोप आफै।
होइन तपाईँले एक दिनको पैसा हाजिरा दिएर बोलाएको, तपाईँको वर्षभरिको काम गर्न बोलाएको हो र भनेको? एक दिनको हाजिरा दिएको त एक दिनमा जति काम हुन्छ त्यति गरिदिने हो हामी त।
एक दिनमा के त्यही यत्रो फोकटो मात्रै हुन्छ रोप्ने, अरू हुँदैन?
त्यताको फोटो रोपेर आएको टपरी जत्रा छन् फोटा पनि, एउटा पूर्व एउटा पश्चिम एउटा उत्तर एउटा दक्षिण, अनि समय त लगाइहाल्छ नि।
बिचराले खाना पनि नखाइ आएको रे। तपाईँहरूलाई त पाप पनि लाग्छ क्या काकी, यस्तो बिस्कुटमा यस्तो तातो घाममा यस्तो पानीसम्म ल्याइदिनु भन त, कमसेकम पानी त ल्याइदिन पर्छ नि।
अहिले बाज्न त फेरि कसेर दुकुर आउन सक्ने हुन्छौ त।
घरबाट खाजा पानी बोकेर आफै आउने हो क्या? काम गर्ने मान्छे त आफै बोकेर आउनु पर्छ।
ए अबबाट खाजा पानी पनि
यही पनि धन्न दिएको छु, तिमीहरूको बेहोरा अनुसार त यो बिस्कुट पनि नदिन पाए पनि हुन्थ्यो जस्तो, बरु बाचा हिँड्ने कुकुरलाई दिन
ल्याउ ल्याउ, घिचेर जाऊ,
नदेऊ के ल्याउ, म त भोका छु है,
पाएदेखि हुन्थ्यो जस्तो लाग्छ म त। के गर्ने
खाऊ।
छ्याइनी फेरि दियो लौ लौ भन्छन्, खाऊ लौ।
रिस उठ्छ मलाई त यिनको थुतुनो देखेर त मलाई खाना नि मन लाग्दैन।
यिनीहरूलाई त काम गर्न बोलाएपछि त खाना लाउन बासै दिन पर्ने मैले
चाहिँदैन क्या तिम्रो घरमा, चाहिँदैन बास।
एक दिनको लागि त दिन पऱ्यो त खाना। एक दिन गतिरोसँग खाना दिन नसक्नेको धाक फेरि खसीको मासु बिना भात रुच्दैन।
दिन पर्ने,
नाटक माग्नेहरू जस्ता
रुच्दैन त अब के गर्ने त?
तपाईँले नभनेको भएदेखि त बरु त्यो माथिको काकीले भनेको थियो, तिनले त बरु कति मजाले खाना दिन्थिन् हो।
छन्।
आज त
माथि आमाले त काम पनि गर्ने हो नानी, खाना नि खान पर्छ, खानाले मर्न हुन्न, खाए पो ज्यानमा बल हुन्छ र काम गर्न सकिन्छ भनेर कस्तो राम्रो गरेर खाना दिनुहुन्छ।
आज त
तिमीहरू त काम गर्ने मान्छेको बानी नै यस्तै। त्यहाँ मेला गए बेला चाहिँ त्यो कमलाले त हामीलाई त धेरै पैसा दिन्छ, तपाईँ त यति दिने भने मेरो त पैसाका लागि आएका हो नि।
मरिगयो नि भन्दैन है त्यस्तो त।
एउटा घर गयो एउटा कुरा, अर्को मेला गयो अर्कोको कुरा काट्यो, कामै त्यही होइन तिमीहरूको।
कामै त्यही होइन है काकी, नहुने कुरा नगर्नु, के कुरामा कुरा आउँदा गरिन्छ त, खान नदिएको कुरा त नदिएको भन्नै पर्यो त, दिएको कुरा पो दिएको भन्ने त।
खाइरहेछस् त, खाइ खाइ।
एउटा बिस्कुटले हुन्छ दिनभरि यत्रो खन्ने रोप्ने दुनियाँ गर्न सकिन्छ एउटा बिस्कुटले? कुरा सुन्दा पनि
बुढोलाई यसो हेरेर आउनु भनेर पठाएको त हिलाम्य बिचरा मेरो बुढो कहिले काम नगरे त्यस्तो काम गर्ने मान्छे हो त।
ए हिलाम्य गराइदिए होइन, यति छेप्या हो, यस्तो गरेर यस्तरी छेप्या हो,
तै गर काम, तै तिमीले गर्न पनि हुन्छ, तिमीले गर्न नि हुन्छ, के को साउनी भनेर के के भनेर त काम गर्न पनि लाका हो रे तिमीहरूले।
जानु के जानु, यसै यहाँ हामीलाई घामले पोलेर मर्न लागिसक्यो, हामी अब यो उखालेर लगेर रोप्छौँ बरु। ऊ बुढो आउने अल्मल्याउने, बुढी आउने अल्मल्याउने,
छिटो ओहालेर भ्याएर त्यो छिटो रोपेर आउने, त्यो छिटो छिटो गरेर आउने।
आराम त गर्ने हो हामी त।
अनि काम छिटो भन भन्ने।
मलाई त यस्तो रिस उठ्यो होइन त बिचरा मेरो बुढोलाई हेर एकछिन हेरेर आउनु भनेर पठाएको त हिलामे बिरु बनाएर पो पठाएको छ त।
खाना गर्नु त
कहीँ नभएका नकचरीहरू त तरुनी कहीँ नभएकाहरू त्यस्तो
तिम्रो पहिल्यै राख्न पर्थ्यो नि त उहाँ बेडमाथि, किन पठाएको त नि खेतमा?
एउटा बिस्कुट
जिस्किन, हिलो खेल्न, हिलोमा लडीबुडी गर्न मन लाग्यो त लिएर आउने, अन्तै गएर गर्ने। हाम्रो मेला त्यस्तो हुँदैन। त्यस्तो के
खाजा दिस कि दिनस् भन्दा दिस भन्ने पार्नलाई एउटा पुरी बिस्कुट दिएर किन आएको ढलक ढलक मान्छे हेर्दा हात्ती जत्रो खाजा भने यति ल्याएर दिने शर्म नि नभएकाहरू।
हो भनेको यही पनि नल्याएको भने हुन्थ्यो।
त्यही पनि खान दिएको छु।
हात्तीको मुखमा जिरा भनेको जस्तो।
धेरै खाइ खाइकन धेरै कुरा नगर्थे।
लौ के खाऊ, म त भ्याउन लाएँ।
खाऊ क्या खाऊ, खाऊ तिमी खाऊ।
खाऊ के लौ, तिमीलाई त भोक लाग्यो खन्ने मान्छे तिमी झन् यस्ता आरिसेलाई के थाहा, घर बसेर यति दही चिउरा होरपेर आएको होला होइन?
होरप्न पऱ्यो त के गरौँ त, नखाइकन बसौँ, म भोकै बसौँ त।
टुप्पाबाट पलाएकोलाई के थाहा, फेदबाट पलाएकोलाई पो थाहा हुन्छ फेदको कुरा कस्तो हुन्छ भनेर।
ल ल फेद र टुप्पो कुरा नगरे।
एकैचोटि टुप्पामा पलाएपछि फेद कस्तो हुन्छ भने कसरी थाहा हुनु नि?
यिनी जग्गा नि यिनीहरू त हडपेका हुन रे क्या जबरजस्ती, नत्र सुकुम्बासी जस्ता हुन्छ यिनीहरू।
हो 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 लैजा नि त, त पनि सक्ने भए हरपेर म जस्तै बनेर बस क्या रे, के रिस गर्छस् डाले, सक्छस् भने गर न, गर क्या।
सबैलाई ठगेर पल्केका
नसक्ने मान्छे त चुप लाग्नु नि, नपुग्ने मान्छे त अर्काको पनि डाले भुतुक्कै। अनि एउटा मेला गयो फलानाको त्यो कमलाको मेलामा त दिन्छन् तिनले त पैसा पनि भने जति दिन्छन् भन्यो, उता गयो कुरा काट्यो, फेरि यता आयो अर्को काकीले त कस्तो चाम्रे पकाएर दिन्छन् भने उतै कुरा काट्यो।
दिन्छन्।
कामै एउटा मेला गयो अर्कोको कुरा काट्ने, त्यत्तिकै गरेर तिमीहरूको जिन्दगी जाओ। त्यही भएर तिमीहरूलाई कहिले पनि नपुग्या हो क्या। त्यही भएर त्यो धेरै
तिमीलाई पुगेर त कुन दिन निक्लिन्छ क्या, अर्कालाई ठगेको नि कहिले पनि भलो हुँदैन।
तिम्रो त अमेरिका गएको छोरो नि, उहाँ अमेरिकाले निकाल देखाले कुनै ट्रम्प कुनै के भन्ने रे, उहाँले सुकुम्बासीमा बसेको होला, यहाँ बाबुआमा सुकुम्बासीमा, छोरो अमेरिकामा सुकुम्बासीमा। अब धकेल दिएर कतिजना अस्ति बोराको पोको बोकेर आयो भनेको सुनेनौ? तिम्रो छोरो नि आउँछ कुन दिन।
आए आउँछ।
ठिक्क यिनीहरूलाई त यस्तै हुन पर्ने हो क्या।
ए तिमीहरू त्यही अमेरिका भने नाम पनि सुनेको छैन होला, कता कता समाचार हावा फेसबुकतिर कुरा कसले भनिदिएको कुराले ए भनेर पत्याएर हुन्छ। हामी मोबाइल छ, हामीलाई थाहा छैन र हाम्रो छोरालाई कसैले पनि निकाल्न पनि सक्दैन। उहीँको पिआर बनाइसक्यो, उहीँको ऊ भइसक्यो। हाम्रो छोरा त अब उहीँ बस्ने हो, हामीलाई पनि पछि उहीँ लान्छ। अहिले म छु र तिमीहरूलाई मेला बोलाएर अलिअलि पैसा भने पनि दिएको छु। म अमेरिका गइदिएँ भने त बिचरा त्यो काकीले बरु हामीलाई मेला बोलाउँथे, पैसाको खाँचो त पर्दैन थियो नि है भनेर मलाई झल झल त्यो दिन सम्झिन पर्ला, बरु विचार गरेस् क्या। खुरु खुरु काम गर,
कति ज्यान भएपछि दुःख गर्न सकेपछि कति हुन्छ हुन्छ काम नाथे त त्यस्तो फुर्ती नलाउ क्या काकी।
त्यहाँ बिउ सुकाउने होइन, ल छिटो छिटो गर है, छिटो छिटो गर।
तिम्रो बिउै त्यस्तो रहेछ, जरा सरा आएन, त्यही ढाडा खाएर सरे सरोस् नसरे
अहिले बिस्कुन लगाइदिन्छौँ।
ल बिस्कुट खाइहाल्यौ, खा छैन भन्नु हुँदैन, तिमीहरूलाई पाप लाग्छ।
नसरोस्।
अब त्यस्ता दही चिउरा के के हामीलाई भन्छ सपना मात्रै हो, सम्झिने मात्रै हो, पाउँदैनौ तिमीहरूले खानालाई। मेरो बहिनी आछ उता बुढोको बिचरा त्यस्तो हालत हिलामे भएर घर गएको छ, म गएँ।
होइन हिलाम्मे चाहिँ कसरी भयो भनेको के? आउ त तिमीलाई गाडेर हिलाम्मे भनेको के हो देखाइदिन्छु।
तिमीहरूले कुल्ची यहाँ गर, काम गर, साउ होइन भनेर के के भनेर थर्कायो रे त। मेरो बुढोलाई थर्काएको त्यही चित्त दुखेर म आएको तिमीहरूबाट कराउनलाई।
यत्रो बाँध्न आउनेले जाऊ एक बोतल पानी लिएर आइदेऊ।
जाउ जाउ तेल लाएर पुरा मालिस गरिदेऊ, बिचरा हिल्लै भएर गाहन थाके होलान्।
त्यसरी हेप्ने क्या, कस्तो हेप्न थाले है काम गर्ने मान्छेहरूले नि, अचेल त साह्रै हेप्न थाले त, किन यसरी हेप्छन्?
हामी चुप लागेर बसेर हेपेर यहाँसम्म पुऱ्याइसक्नुभयो, त्यही भएर अब त चुप लागेर बस्दैनौँ हामी त।
पाखुरा हुनेलाई हेप्ने हो, त्यो अब धन आज छ भोलि छैन।
तपाईँहरूले सिकाएको
हाम्रा त पाखुरा छन् जति छ जाऊ।
ल ल ल, यही पाखुरो पनि कतिन्जेल हो, मैले बोलाइदिएको छु र पाखुरो छ भनेर
पैसाले
बेलुका चाहिँ हामीलाई हाजिरा चाहिन्छ है, मलाई अरू थाहा छैन।
खान पा।
हाजिरा दिएनौ भने तिम्रा नाका कानका खोलेर लग्छु मैले फेरि।
दिन्छु दिन्छु दिन्छु, अहिलेसम्म तिमीहरूलाई कहिले नदिएको छु र है।
धान रोप्दाको धान फलेसम्म दिन्नौ, त्यस्तो कुरा गर्ने कति न मुखले चाहिँ ठिक्क पार्ने दिएको जस्तो गरेर
ए दिन्न। अब त्यस्तो उत्तिन हेरीकै उत्तिन हेरी दिन त म त कहाँ कहाँबाट पो ल्याउँथेँ त, आफ्नै गाउँका भनेर पो यसो 2-4 दिन ढिलो चाँडो हुन्छ भनेर बोलाएको त।
आजै चाहिन्छ हामीलाई त,
ल्याउँदा भइहाल्थ्यो नि त। कहाँ कहाँका
अब दही चिउरा किने, बहिनी आछे, अब पुग्छ कि पुग्दैन त्यो चाहिँ विचार गरौँ ल। पैसा चाहिन्छ भयो खुरु खुरु काम गर। फेरि
आज बेलुका हाजिरा दिएनौ भने दिनभरि रोपेको बिउ जति रातभरि लाएर उक्काएर फालिदिने हो हामी, होस गरेर बसे।
कस्तो साह्रो थुथुनो है यसको त, कस्तो साह्रो हो मान्छे। आमा आमा किन यसरी चढेको?
चढ्छु त
ज्यान छ चर्न परिगयो नि, पैसाले मात्रै संसार हुँदैन क्या।
म त गाउँभरिका मान्छे बोलाएर अब त यिनीहरूलाई त मेला पनि नबोला भनिदिने हो सबैले।
पैसा भएर नबोलाउ नबोलाउ,
तिमी जस्ता पाखुरा भसी 101 छन् मेला बोलाउने, जाऊ नत्र हामी जान्छौँ फेरि।
हामी यही मजदुर गर्नेले
गयो भनेदेखि त पहिलादेखिको पैसा पाउँदैनौ नि फेरि झन्।
त्यो होइन यहीँ न्याकेर त नाका कानका खोलाउला है मैले।
कसलाई न्याक्ने? मलाई निकेन, मलाई न्याक्ने?
ए हामीले मजदुर गरिदिएका छौँ र मालिक भएर बस्न पाएका छौँ, नत्र हामीले नगरिदिने भने को ल्याएर यहाँ समातेर धस्थ्यौ र अनि ठुला कुरा गर्थ्यौ।
तिमीहरूकै काम ढिलो हुने हो, जति बाँध्ने हो बाँधो, जाने हो जाऊ। काम छिटो चाहियो भने जाऊ, ढिलो चाहियो भने बाँध।
ल छिटो गर, छिटो छिटो गरेर आऊ, छिटो गरेर आऊ, म बेलुका पैसा दिउँला। ल भयो, ल गरेर आइज है छिटो।
ल।
पैसा दिएन भने तिम्रो नाका कानाको खोलेर तयार पारेर राख।
ल धेरै नकर, यहाँ दुनियाँ हल्लाएर दुनियाँले सुन्यो भनेदेखि के भन्ला नि, यस्ता कुरा चाहिँ नबोल, तेरो केही पनि खा जस्तो त्यस्तो विधि चाहिँ छैन म, त्यस्तो चाहिँ छैन म।
सुने बेहोरा चिन्छन् त झन् तिम्रो के भयो त? हुन त कसले नचिनेको हो र, चिनिरहेकै छन्।
खुरुखुरु काम गरेर आइज, खुरुखुरु नबोल धेरै। त्यो अति यतिन्जेल ओखाले भए कति हुन्थ्यो, त्यो थुतुनो चलाउन्जेल त हात चलाउनु न, हात चलाउनु क्या हात।
तिमी किन आएको त नि? तिमी किन आएको त नि थुतुनो चलाउनलाई?
आऊ यता कुनाबाट
मेरो बुढालाई त्यस्तो विधि गरे भएर रिसले आएको म त सहन नसकेर क्या, सहन नसकेर गएँ क्या गएँ।
अहिले तिमीलाई नि हामी दुईटी मिलेर चोपाल दिन पर्ला हिलामा।
अब मोर यस्ता सा बोलेर के साथ दे
मोर, तिमी चाहिँ मोर, अरू त के मर्ने हो र?
दुईजना मिलेर बरु मार हिलामा चोपलेर पठाइदिनु पर्ने रहेछ यो बुढीलाई पनि।
अँ क्या ऐ त बुढोलाई नि होइन, त्यही च्याप्ल्याङ च्याप्ल्याङ पारेर चोपल्थ्यो।
हो भनेको त्यो यति बेकार काममा तिमीले त्यो दोष मात्रै लाउनलाई यति दुई छिट्टा छिट्टा पारिदिएर दोष मात्रै गाली मात्रै खान पर्यो। मार दुईटी भएर धस्दिन पर्ने रहेछ, हिलोमै बरु जोत्दिन पर्ने रहेछ केही न केहीको। म त
कति माया गरे जस्तो आफूले ढोका थुनेर पिट्छे, अर्काले चाहिँ त्यति हिलो छेप्न नि नहुने फेरि बौराए जस्तै।
त्यही भनेको हो भनेको रिस पोख्न मरे कि के हो अलक्षिण्या बुढी।
कहाँको रिस पोखै किन काम ढिलो गर्छन् भनेर हेर्न आएकी।
त्यही भएर त अरू कोही आउन मान्दैनन् कि यिनको मेलामा, कोही पाउँदिनन्।
त्यही त,
ऊ नभएदेखि त्यो लाठे त्यो बाउसे गर्न बोलाउने थिएनन् अरूलाई, नआइदिएर उहाँ हामीले गरिदिन परेको छ।
त्यही त नि।
पैसाले संसार हुने यस्तो पैसाले संसार हुँदैन क्या। हामीले नगरिदिएदेखि तिनको यहाँ खेत बाँझै बस्छ, फुर्ती लाउँछिन् कति न, म जतिको कोही छैन भन्ने।
तिनीहरूलाई त। अब त म त कहिले बोलाउनु छैन तिनीहरूलाई। मैले दिएको पैसा नपचिया त होला नि त्यस्तो विधि। ओहो हो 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 हो, त्यस्तो काम गर्ने मान्छे के विधि चढेका हुन् होइन? अर्का काम नगरिकन नपुग्ने त अलि राम्ररी गर्नु, चुप लाएर त गर्नु नि। काम जति गरे पनि त मुख किन त्यस्तो विधि? साह्रै नै हेपे त यिनीहरूले त। यिनीहरूलाई त पैसा त दिन्छु भनेको छु, म त दिँदा पनि दिन्न अब त तिनीहरूलाई त के को दिन्थेँ। कहीँ नभएका अलक्षिणीहरू। यस्तो रिस उठेको छ कि आज मलाई।
भिनाजु दिदी पनि खै अहिलेसम्म आउनु भएन, पढाउन गइहाल्नुभयो। तपाईँ पनि त्यति कुरा पनि हत्ता नपत्ता सुनाइहाल्नु पर्ने
हेर्ते साले। अनि आफ्नो बुढाबुढी घर व्यवहारको कुरा यसो खेतीपातीको कुरा सल्लाह हुनु पऱ्यो नि, गर्नु पर्छ।
म त यस्तो रिस उठ्या हो
आइमै जस्तो के।
ए
कि मलाई त यस्तो गरेकी त त्यसले त आमा बाबा, मलाई त अलिअलि गरे कि होइन, तेरो सुन फुकाल चुरे, त्यो हात कानको सबै खोस चुरे, अनि त्यहाँबाट तँलाई त गरेर हेर काम गरेर कस्तो हुन्छ अरे।
के भन्थ्यो के भन्थ्यो,
त्यतिसम्म पनि उफ्रिने ल छोइ खान भएन अहिलेका खेतालीहरू काम गर्नेहरू चाहिँ छोइ खान भएनछन्। अब यस्तो गरेर के गर्नु, पैसा दिएर काम लाउनु छ, आफैले सरापेको छ, आफैले गाली गरेको छ, के गर्नु?
अनि तपाईँ जरक जरक गर्दै उहाँ कुर्सुने भनेर कुद्नुभयो, अनि तिनीहरूले पनि अनि उ गऱ्यो होला नि त। अब
ऊ फेरि फेरि के फेरि जरक जरक पर्दैन त।
कहाँ हुनु हुने?
बुढोलाई लगेर हिलोमा त्यस्तो गरिदिएपछि अनि दही चिउरा खान पर्छ अरे, पानी किन ल्याइदिनुहोस्, पानी बोकेर आउन सक्दैन थिएस्, यस्तो एउटा बिस्कुट खाएर हुन्छ हामीलाई रे। ल अब मिठो मिठो ऊ बेला मकै पनि खान पाउँदैन थिए, अहिले बिस्कुट किनेर ल्याउँदाखेरि नमिठो भयो अरे। कति हेप्या हुन् क्या यिनीहरूले, हेप्न पनि साह्रै हेप्न थाले त अब त।
होइन के भन्नुभएको, यस्तो तन्दरको घाम लाग्यो बेला यो पानी चाहिन्छ, अनि दही चिउरा हामी चाहिँ खाने, उनीहरूलाई त दिनु पर्दैन, हामीले जे खायो त्यही दिनु पर्दैन, त्यसो छुट्याउने हो।
यता सुन न बरु, ए चुप लाग न साली, चुप लाग नगर धेरै।
जान त तेरो भाइ पुर्याइदे।
ए त्यसो माया लाग्यो भने बरु
ए कराची करा
त्यस्तो हेप्नु हुन्न के
लिएर जानु।
रिस उठ्छ।
हेला गर्न। मलाई त मेरै याद आयो, म नि मेला जाँदा यस्तै गर्थेँ मलाई पनि।
काम अनुसारको माम हुन्छ, बिना कामको माम कहिले पनि दिएन। बरु त्यसलाई दिने ज्याला बरु अरूलाई दिने, अरूले ल्याउने बरु किन दिने त्यो?
त्यसलाई दिने ज्याला त अरूलाई बोलाएर म त कुट्न लगाइदिउँ जस्तै रिस उठ्यो। कति ठाउँ भने
त्यसो गर्नु हुँदैन। के भन्नुभएको जान्नु, तिनीहरूलाई त यसो दही चिउरै दिनुपर्छ, त्यसो गर्नुहुन्न, पाप लाग्छ। हामीले दही चिउरा खाने, उनीहरूले एक पुरी यत्रो बच्चाले खाने जस्तो बिस्कुट खाएर अगाउँछ यस्तो लामो दिनमा पानी तिर्खा लाग्छ, पानी दिनुपर्छ।
हे तेरे साली कति गराएको, त्यो काम अनुसारको हेर्ने हो भने त नुन पनि उबर हुँदैन। त्यस्तो काम गर्ने, अलिक छिटो काम गऱ्यो भन्दाखेरि आमा तेरो काम गऱ्यो, यस्तो काम गऱ्यो भने त म अन्ठाउँ त के के खानु पाउँछ के के खानु पाउँछ भनेर उफ्रेर कामै गर्दैन। अनि के माया लाग्छ भने लड्देऊ।
अनि खानै दिनु हुँदो रहेछ, अनि कहाँबाट काम गर्नु? एक पुरिया बिस्कुट दिएपछि अनि काम गर्नु मन लाग्छ त, तिर्खा लाग्छ।
त्यो त पनि फेरि मलाई जस्तै भन्छस्, तँ घरमा भात नखाइकन जाने हो मेलाकै भरमा जहिले पनि।
होइन भात खाए पनि त मेलामा त खाँदा त अनि दिनुपर्छ नि त। अन्त मलाई पनि त्यस्तै गरी हेप्थेँ, हेला गर्थेँ, एक पुरिया बिस्कुट ल्याइदिन्थेँ। अनि त्यसो गऱ्यो भने त चित्त दुख्छ। म त दुःख गरेर खाएको मान्छे, मलाई त्यसो हेपे हिंसा गरे मन पर्दैन।
ए साली खान त दुःख गरेर खाने हो, दुःख नगरी कसैले खान पाउँदैन। तर दुःख गर्नु पनि एउटा अलिकति काम त देखाउनु पऱ्यो नि। काम केही छैन, यत्रो फोक्टा छ, त्यो फोक्टामा खेलिरहेको छ।
त्यति मात्रै गर्ने हो त काम, त्यो 36 मासको दिन यति लामो दिनमा।
मलाई त मेरो दिदी भिनाजु भन्न पनि लाजै मर्नु हेर, काम गर्नेलाई एक पुरिया बिस्कुट दिएको रे, पानी पनि नदिएको रे, हामी चाहिँ मजाले यसरी दही चिउरा खाइरहेको छ। मलाई त कस्तो चित्त दुखो। त्यस्तो नगर्नु दिदी, त्यस्तो गर्नुहुन्न होइन, पाप लाग्छ।
यहाँ त साली त्यो ज्याला पनि कसरी दिउँ भने जस्तो लागिरहेको छ।
दिन त पर्छ नि, दुःख गरेको दिन पर्दैन। उनीहरू मरिमरि मेलै त जान्छु नि त म, मलाई पुग्नु पऱ्यो नि घर बसेर, तपाईँहरूको जस्तो यस्तो राजा रानी जस्तो भएर बस्न पुग्न नि पऱ्यो नि।
तपाईँले सधैँ मेला जाने हो?
साली तिमीले त रजाएर काम गरेर देखाएर खाएको होला, यता काम गर्न भनेर गएर काम लगाउँदाखेरि पनि मुख मुख लाउँछ क्या यहाँको खेताला।
अनि तपाईँहरू व्यवहारै त्यस्तै गर्नुहुन्छ अनि मुखमुखै लगाइहाल्छ नि त उनीहरूलाई चित्त दुखेपछि। को चुप्प लाएर लाटो हो र नबोलिकन बस्न।
हुन्छ हो, मलाई पनि साह्रै घामले पोल्यो, एकछिन कराएर आउँदा नि म थाकेँ।
के भन्नु दिदी, के भन्नु भिनाजु? हो थाहा पाउनु हुँदो रहेछ नि तपाईँ, यसरी कराएर आउँदा घामले पोल्छ नि, उनीहरू त्यस्तो घाममा काम गर्न कति पोल्छ होला, कति गाह्रो हुन्छ उनीहरूलाई। ऊ पानी सासै नटिपी खाएको खाइ गर्नुहुन्छ, एक बोतल पानी सानी लगाएर दिनु, माया लाग्दैन?
ए साली यता सुन न मेरो कुरा, माया भने सबैको लाग्छ, सबैको आँट एउटै हो।
तपाईँको जस्तै ज्यान त हो नि तिनीहरूको पनि।
तर के गर्ने, काम हेर्दाखेरि त त्यो हेर्नै पनि मन नलाग्ने गरी काम गरिरहेको छ क्या। अलिकति छेउ कुना खनेर अलि सडक्क भएर रोप्नु, अलि छिटो गरी रोप्नु,
तपाईँहरूले यस्तो व्यवहार गर्नुहुँदो रहेछ, उनीहरू आइरहने मान्छे दिक्क लाग्यो होला, अनि त्यही भएर त्यस्तो काम गरे नि त। राम्रो व्यवहार गरे पो उनीहरूले राम्रो काम गर्छन्।
कहाँ आइरहनु नि।
के गर्ने के गर्ने म त
त्यहाँ खेत गर्नु, खेत रोप्नु पऱ्यो भनेर खेताला गर्नु गएको, म जान्छु म गर्छु भन्न थालेँ होला नि त भनेर ल्याएको त त्यस्तो अल्छीलाई त कसै यो गाउँकै मान्छेले पनि लाउँदैन अब त्यो काम देख्दाखेरि।
गऱ्यौँ गरेर पानी खाएको खाइसिन् दिदी चाहिँ। ल त्यस्तो नगर्नु, अब आयो भने उनीहरूलाई खाजा दिनुपर्छ कि पुऱ्याउनु जाने हो कि बोलाउने हो कि खाजा दिनुपर्छ, दही चिउरा दिनुपर्छ। त्यस्तो गर्नुहुन्न, त्यस्तो नगर्नु दिदी। काम गर्नलाई कहिले काम गर्नलाई खुसी बनाए पो आएर काम गरिदिन्छन् खुरु खुरु। तपाईँले यस्तो गरेपछि त चित्त दुखाउँछन्।
होइन बुढी,
तिनीहरूको मुख देख्दाखेरि केही नदिउँ जस्तो, जेलै नदिउँ जस्तो छ। तेरो कुरा सुन्दाखेरि त आफ्नो सानो हुँदाखेरिको अलिअलि आमाहरू मेला जाँदाको सम्झिँदाखेरि फेरि त्यस्तै लाग्छ।
सम्झिनु न, सानो बेलाको सम्झिनु
हुन त हाम्रो आमाले पनि मकै पोल्टा हालेर ल्याउँथे, अनि त्यहाँबाट बेलुका खाजा यति यति दिन्थे, मिठो हुन्थ्यो।
हो।
हुन त हो,
हेर्नु गाउँघरमा बसेको भएर सबैलाई माया गर्नुपर्छ।
त्यो यता सुन न बुढी,
म धनी भनेर उनीहरूलाई गरिब भनेर तल उ गर्नुहुन्न क्या, उनीहरूलाई पनि माया गर्नुपर्छ, इज्जत गर्नुपर्छ। अनि पो तपाईँलाई म्याउ म्याउ गर्छन्, के गरिदिने कमला दिदी भन्छन्, कसो गरिदिने कमला दिदी भन्छन्, वरिपरि आउँछन्। अनि तपाईँ यस्तो व्यवहार गर्नुहुन्छ, अनि तपाईँलाई रिस उठ्यो भने त कुट्न आइहाल्छन् नि त। अनि
ए साली काम प्यारो हुन्छ क्या, क्या सबैभन्दा ठुलो कामै छैन भने के खाँदैन भने
हुन त घामले पोलेर नि रिस उठ्यो होला। बाबा नकराउनु, अब छोडिदिनु भयो,
अनि काम प्यारो हुन्छ भने गधाले जस्तो जोतेको जतै जोतेको जतै गर्ने, अनि खाना चाहिँ गतिलो नदिने, अनि कुट्ने मात्रै सराप्ने मात्रै होइन, कुट्छन् पनि।
छोडिदिनु
झन् तपाईँलाई चाहिँ कुटेनछन्।
दिनभरि। अहिले त साली हेर, मुठी खाएर मुरी उब्जाउने बेलामा काम गरेको त त्यो एक छाक खाँदा पनि नहुने काम गरेको अनि कसरी दिने भने के।
ल, नकराउनु धेरै, अब भयो छोडिदिनु।
हो नकराउनु भिनाजु, अब त म तपाईँको माया लाग्ने नि छोडो। मानव हिंसा गर्नुभयो तपाईँहरूले, यस्तो थाहा पायो भने मान्छेले उजुरी हालिदिन्छन्, थाहा छ? मानव हिंसा भयो, काम चाहिँ मरुन्जेल लाउने, खाना नदिने, यस्तो नि हुन्छ?
ल यति चाहिँ यसले पनि जानी चाहिँ काम गर्दा गर्दै हुन नि सक्छ क्या।
ए साली काम राम्रो भए त काम कति दिन्छ क्या,
राम्रो राम्रो, अब चुप लाग्नु भयो, खानु तपाईँ अलिकति राखिदिनै पर्यो। अब तैँले भने सुन्दा र अहिले म एकछिन कराएको, मलाई पनि बेला आमा मेला
दिनु त पर्छ नि। बरु म त थाहा पाएको भए त म खाने पनि थिइनँ। कस्तो चित्त दुखो तपाईँहरूको बेहोरा त 5 पैसाको पनि रहेनछ, छ्या।
उल्टै आएर गाली गर्छ साली, के भएको।
अनि यस्तो गर्नुहुन्छ त बिचरा घाममा काम गर्नेलाई दिनु पर्दैन खाना। आफू चाहिँ काम नगरी सुखसुकाउँदो भएर बस्या छ है, मिठो मिठो खाएको छ, उ गरेको छ, काम गर्नेलाई चाहिँ हेपेको छ, बिस्कुट लाएर यस्तो त्यस्तो परेको बिस्कुट लाएर दिएको छ। त्यस्तो गर्नुहुन्न दिदी।
त्यो नआएको भए त हामी अरू मान्छे खोज्थ्यौँ नि, त्योभन्दा राम्रो काम गर्ने, छिटो काम गर्ने।
भयो भयो, चुप लाग्नु फेरि।
तपाईँले जति पाले खोजे पनि त्यस्तै हो, तपाईँले दिन लोभ गर्नुहुन्छ।
हुन त तिनीहरूभन्दा त्यो अर्को त्यो ऊ छ, त्यो सुन्तीहरूभन्दा पनि त्यो माथिल्लो गाउँको शकुन्तलाले झन् मलाई त अस्ति नै धन्दै नकुट्यो कि नि, भुतालेर कस्तो गरे कि त्यो मकै गोड्ने बेलामा आए बेला यस्तो गरिन। अनि हुन त हो, मलाई त त्यस्तै त्यस्तै लागेछ अहिले त।
फेरि होइन अब बुढी पनि फेरि
कस्तो कस्तो सम्झेँ क्या, भुराको कुरा सम्झेँ क्या, आमा मेला गएको बेलाको कुरा सम्झेँ अहिले चाहिँ मैले पनि।
लु खानु खानु, झिँगाले खाइसक्यो, उनीहरूलाई पनि राखिदिनुपर्छ।
राखिदिन्छु राखिदिन्छु, अब मेला आउँछु पैसा लिनलाई भने बेलुका यही बाटो आइहाल्छ, दिम्ला अलिअलि।
हेर्छ नि बुढी, ऊ बेला कुरा र अहिले कुरा फरक छ के।
म त खाएँ, मैले खाइहालेँ, बर्बाद काम खाए जस्तो भयो।
ऊ बेलाको छुट्टै थियो भने अहिलेको छुट्टै छ।
नखाइको भए मलाई पनि अलिकति सम्झेँ क्या।
दही हाल्नु कि
अहिले कामभन्दा माम प्यारो हो।
लु यता चाहिँ दिनुपर्छ। बिचरा तिनीहरू मरिमरि दुःख गरेका छन्, धन्न गाली मात्रै गरेछन् तपाईँहरूलाई, उसैले भए कुट्थे। त्यस्तो गर्नु हुँदैन दिदी, त्यस्तो नगर्नु है, मानव हिंसा भयो।
छैन के छैन सानी छैन, मानव हिंसा गरे पनि छैन, कसैले के भने पनि छैन।
पैसा चाहिँ जसरी नै माग्न पर्छ है बिना। त्यहाँ फेरि चुप्प लाएर भइगयो हुन्थ्यौ, तिमी फेरि जे कुरामा नि हुन्थ्यौ भ भन्छौ कि, म त रिस उठ्छ त बानी फेरि राम्रो लाग्दैन।
माग्न त पर्ने हो नि भाइ। यहाँ टाउको दुखेर फुट्न लागिसक्यो, बोल्न सकेको छैन, झन् तिमी पनि उसै नकराउ क्या।
अनि खालि जे कुरा नि भ भ भन्छौ कि तिमी, त्यस्तो त गर्न हुन्न नि त, आफ्नो अधिकार त लिन पर्छ के।
ए नानीहरूले कति बेला आउने हो भनेर फोन गर्न थालिसके।
अब जाने
उफ, टाउको दुखेर घामले होला यस्तो टाउको तातेर दुखेको छ बाबै, मेरो त बोल्न नि नसक्ने जस्तो भएर।
आफ्नो झन् गाई दुन पर्ने छ।
माग्न त माग्नै पर्छ,
कमला, ए कमला काकी,
कोही पनि छैन।
आयौ तिमीहरू?
खै पैसा चाहियो हामीलाई, छिटो ल्याउनु, यहाँ ढिला भइसक्यो। तपाईँको सबै सक्दियौँ हामीले, के कानै सक्दैनन् जस्तो मानेर
सक्यौ?
नसकेर के गर्नु त, नसकेदेखि फेरि तपाईँले टिक्न खाना दिनुहुन्न, सकि नसकि नि सक्दिनँ नि, यहाँ टाउको दुखेर मर्न लाग्यो।
क्या बुढाबुढी पिटौँला भनेर सोचेर बसेछौ क्या? घेरिन्छौ त दुईतिरबाट डम्म लाएर।
होइन सकेरै आएको हो त, बोलेर चाहिँ काम सक्यो होइन।
ल ल, सके सके सके, किन नसक्नु?
गएर हेर्नु न त, जानु विश्वास नलागे।
ऊ त्यहाँ पानी छ बुढा, हात खुट्टा धुन दिनु न यिनीहरूलाई।
किन धुन पर्यो हात खुट्टा हाम्रै घर?
खाना अलिअलि खाएर जाऊ न, आज असार 15 को दिन किन त्यस्तो भन्छौ?
अब के खाजा खाने हो र?
त्यति ल
जुन भन्ने खाने बेलामा चाहिँ ल र बिस्कुट दिने, कुन्नी
भोक लागे त्यही त, भोक लागेको बेलामा खान नपाएको खाजा।
नरिस्याउ न नरिस्याउ के बाबै, ल हात खुट्टा धो, म तिमीहरूलाई खानेकुरा अलिअलि दही चिउरा लौ न बुढा, त्यो प्लेटतिर हालिदिनु पऱ्यो क्या।
के हो बिक्सी फालेर दिन लाखान् कि यिनीहरूले?
लिएर आऊ, लिएर आऊ, जाउँ
ए बहिनी त्यसो नभन न, आज असार 15 हो, दही चिउरा के खानुपर्छ।
मेरो बहिनी यो।
मैले नै दिल्ला कराएको नि, त्यस्तो गर्नुहुन्न काम गर्नेलाई
दिदी त फेरि महाजन जस्तै मालिकनी जस्तै छिन्, बहिनी त फेरि खाने बेला ढोका लाए जस्तै रहेछिन्।
नकराउ
अनि दिनुपर्छ काम गर्न, त्यस्तो हिंसा गर्नुहुन्न भने मैले सम्झाएको नि, खाएर जाऊ बहिनीहरू, त्यसो नगर, त्यसरी नरिसाउ।
बुढी सुन्यो, अब काम जति सकेर आइसकेछ, ल ल हात गोडा
ल ल, धेरै कुरा त पनि धेरै कुरा नगर, मन दिनुपर्छ। आइसके त नि छिटो हात धो ल।
चम्चा ल्याउनु, चम्चाले खान्छौँ हामी त।
धुनु,
ए खुट्टाभरि हिलो छ,
धौ न धौ धौ,
के गर्ने खाना नि,
धो न धो, एकछिन बसाओ।
त्यही भनेको भोक लागेर मर्न आँटेको बेलामा चाहिँ खाना पाइएन, भोक मरिसकेपछिको खाजा के त्यही भोकले पनि हो कि घामले पनि हो, टाउको दुखेर
कहाँबाट यस्तो बुद्धि आयो त यिनीहरूको? त यस्ता बुद्धि भएको त छैनन्।
मैले सम्झाएको नि बहिनी, सम्झाउँदा सम्झाउँदा गरेँ, त्यस्तो गर्नु हुँदैन, काम गर्नेलाई माया गर्नुपर्छ, फेरि त्यस्तो धनी मनी छु भनेर मै हुँ भन्नु हुँदैन भनेर सम्झाएको नि।
ए यिनीहरूकै अगाडि लगेर दिनु पर्यो। खै अलि उता सर त।
राम्रै प्याकेटै हो नि।
ल फेरि कस्तो गर्छौ बाबै, के शङ्का गर्छौ
राम्रो हो, राम्रो, हामीले खाएको हो।
यिनी जुठा हुन् कि?
मलाई? फेरि हेर्नु
तिम्रो हात सफा छन् बिना माझ, म त अलि शङ्का लाग्छ के यिनीहरूको त।
ए त्यस्तो नसोच न, मैले माझे हो।
के गर्छौ के बाबै, त्यस्तो नभन न है, नभन, त्यस्तो गरेको छैन मैले।
टाउको दुखेर यहाँ बोल्न पनि नसक्ने भएको छु म। घाम एकातिर भोक एकातिर, खाजा दिनुहुन्छ यति बेला भात खाने टाइममा खाजा खाएर के गर्ने?
के गर्ने त बाबै,
खाजा खाने टाइममा खाजा नपाएपछि
ल त्यो पानी धौ,
हो त्यसले धौ त।
आफैले खाएको होला यो दही चिउरै रहेछ यहीँ।
जुठै दिन्छु भने त होइन नि काकी।
होइन होइन बाबै, यो बहिनीले माझे कि त्यस्तो गर्दिनँ के
के काम गर्ने भनेर,
ल थाहा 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 थाहा
गर्दिनँ।
के काम गर्ने भनेर जुठो दिए नि खान्छन् भने जस्तो सम्झिनुहुन्न।
अलि हाल्नु न के हो पानी पनि गाँठे सुन जस्तो गर्न।
कस्तो रिसाएको बहिनीहरू, त्यस्तो चाहिँ
ल थाहा।
किन रिसाउँछन् है,
हामीले सोचेको छैन, त्यस्तो नभन न बाबा, त्यसो नभन, तिमीहरू भोकले आएका छौ ल खाउ ल।
यो पनि धौ लौ बिना। सिउरानी के हो सँगै लाग्छ बाबै। अघि दिउँसो त्यत्रो ठाडै बाँध्न गएको, अब अहिले आउँदा खा भनेपछि त बिक्सी फालेर दिए कि भन्न।
त्यही भनेको
होइन के हामीलाई पाप लाग्छ त्यस्तो गरेर, किन के भनेको त्यस्तो, कहाँ
ओहो कस्तो
खै
बिस हाल्छौँ।
बोले के,
भोक भोकै काम लाउँदा त पाप लाग्छ भन्ने सम्झिन्नन्, अब विष खानिदिएर मार्दाखेरि पाप लाग्छ भनेर के सम्झेलान् र?
कुन्नी खै पानी ल्याउनु खाम राम्रै हो।
एकदम राम्रो हो। ल
जस्तो भए पनि वर्ष दिनमा आउने।
मै हुँ धनी मेरो छोरा अमेरिका भन्नुहुन्छ, पानी खाने बोतल त यही फालेको कोकको रहेछ फेरि। हाम्रा घर बरु अङ्खरा छ।
हाम्रो पनि छ बाबै, कतातिर छ नै, अब के गर्ने, यस्तै हो बुढाबुढी भएपछि माझ्न टन्काउन सकिँदैन रहेछ, माझ्या
बिचरा धनीमनीको कता लुकाएर राख्नुभएको होला,
भयो भयो, ठुल्ठुलो कुरा नगर।
माझ्या गर्।
ए त्यही त छैन होला आफ्नो घर।
हुन्न हेर्नु न हाम्रा घर खाम
ल ल खाऊ खाऊ खाऊ, म हामीले खाइसक्यौँ, ल खाऊ, राम्ररी गरिदिएछौ बाबै हो, गरिदिएछौ तिमीहरूले।
कोही बेलामा जाँदा नि देख्नुभएको होला है।
मलाई पनि त्यस्तै हो नि, कहिलेकाहीँ प्रेसर बढ्छ कि अलि हुन्छ।
कहिले काहीँ होइन, सधैँ वर्ष पोहोर्नी मकै खन्ने बेला माथि कि त उसले तपाईँलाई पिटी कि त हो। तपाईँ त काम गर्ने मान्छेलाई त
छोडिदियो न बाबा, छोडिदियो, पुरानो कुरा छोडिदियो। आज बल्ल बल्ल असार 15 वर्ष दिनमा आउने, अब अर्को वर्ष आउँछ। खाओ एकछिन रमाइलो गरौँ, हुन त तिमीहरू थाक्या होला हौ, यसो एक दुईटा गीत गाम, रमाइलो गरौँ, खाओ।
ल ल आँटेको काम सोचेको र
ल ल बहिनी, आज रमाइलो गर्नुपर्छ, गीत गाउने नाच्ने पनि गर्नुपर्छ ल।
यता सुन्नु साइली नानी, रोजेको र सोचेको जति काम सकिहालेछ।
होइन, काम नसके भए चाहिँ
अब नसके नि भोलि सक्दैन क्या, छोडिदेऊ बुढा पनि।
सबैलाई कामै प्यारो रहेछ।
बुढी के को खाने बेला खालि कामको कुरा गर्छ फेरि।
कामभन्दा ठुलो के छ संसारमा?
भिनाजु कति काम काम भने क्या, आज नाचगान गर्ने रमाइलो गर्ने उनीहरूले मेलो सकेर आए त।
लौ सुन्ता लौ,
भयो।
तपाईँ कति काम काम भने मरिहत्ते गर्नुभएको।
पुग्छ?
ल ल, सालीको नि कुरा सुन्नु पर्यो नि, अब के भन्नु,
खाऊ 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 खाऊ, लाउ बिना लाउ खाऊ। के गर्नु त्यस्तो नसोच बाबै, नरम।
बल्ल बल्ल यहाँ दिदी सुध्रिनु भएछ, अब भिनाजु पनि सुध्रिनु पर्यो।
मैले भनेको केही दुःख मनाउन मनायो क्या, मेरो पेटमा केही पाप छैन, मुख मात्रै हो मेरो यस्तो छुचु के।
हेर्नु काकी, धन सम्पत्ति भनेको आज छ भोलि छैन। भगवान्ले ठग्नु पर्यो भने तपाईँको यो करोडपति भए पनि एकै दिनमा सकिन्छ। हामी पनि आजको यस्तो भए पनि भोलि हाम्रो नै राम्रो दिन आउन सक्छ। त्यसरी हामीलाई त भनिहाल्नु भयो हेर्नु, अरू मान्छेलाई त्यसरी प्याच्च नभन्नु क्या, सबैको मन हुन्छ।
भन्दिनँ बाबै, भन्दिनँ, कसैलाई पनि भन्दिनँ कि कहिलेकाहीँ भनिहालेँ नि त मैले।
अब भन्नुहुन्न भन्नुहुन्न दिदीले।
काम गर्नु छोड्यो भन्ने मात्रै हो, धन सम्पत्ति नहुने। काम गर्नु भट्टाभट काम चलायो चलायो भने त फलिहाल्छ नि।
तपाईँले चाहिँ के काम गर्नु भयो र है बा?
लगेर त्यही हिलोमा अघि नै हामीले जोत्दिन पर्ने रहेछ क्या बरु।
सुत्दा पनि उहाँ जुत्ता लाएर सुत्ने जस्तो कहिल्यै त जुत्ता खोलेको देख्दैन, गनाउँदैन तपाईँलाई?
अनि हामी त
त्यो सुत्ने बेला लाएरै सुत्छन् तपाईँको बुढाले।
खै के गर्छन् है, म चुप लाग नकराइ यहाँ धेरै।
अलिक खाने मान्ने, हामी त धनी मान्ने कहाँ त्यो काम गर्छौँ त।
अलि चिउरा खान्छौ?
पुग्यो।
धनी भनेर जतिखेर नि जुत्ता लाएकोलाई लाग्छ है, लाएकोलाई गर्ने हो त।
पुग्यो
त्यसरी भिनाजु जुत्ता खोलेर जानु, खुट्टा धोएर आउनु जानु गनाएछ।
बेलुका सुत्ने बेला खोल्छु कि साली, नगर धेरै।
यस्तो गर्मीमा जतिखेर त्यही जुत्ता लाएको छ लाएको छ।
खाइयो के रे, भरे मरिने हो कि भोलि बिहान उठ्दा सुतेको सुतै भइने हो कि भने है बिना घर गएर कमला काकीको घर दिउँसो आएर बाजे त्यही बेलुका राम्रै मना गरेर खाँदै थिएँ, मरिहालेँ भने यिनीहरूले गएर चोप्न भने।
त?
ए
कस्तो पाप मन सोचे,
कस्तो कुरा गर्छन् बाबै,
भगवान्, तिमीहरूले कस्तो पाप सिर्ताको भयो, त्यस्तो त गर्दैन।
कस्तो पाप मन सोचे जस्तो ठक्क।
पाप त सोच्नै पर्यो नि दिदी। अब अघि नै राम्रै व्यवहार गरेको भए पो अब राम्रै सम्झिनु त। त्यत्रो खाउला जस्तो गरेका थिए, उही भुत्लाम्ला जस्तो गरेका थिए त्यस्तो घाममा काम गर्दाखेरि, अनि अहिले यस्तो गर्दाखेरि के सम्झिने त हामीले?
मैले यहाँ सम्झाउँदा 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 गरेँ नि,
सम्झे सम्झे बाबै, भो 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 होइन क्या, मैले सम्झिसकेँ, चुप लाग तपाईँ।
धुर धुर यसो सुन,
बाँचुन्जेली यो जुनीमा सम्झिन्नन् जस्तो लाग्थ्यो क्या।
यिनीहरू यस्तै छन् क्या, यिनीहरूको मुखै छुचो छ क्या, काम चाहिँ जति नि गर्छन् क्या फेरि।
खान दिनुपर्छ क्या यसरी। अब कति खुसी हुन्छ न, फेरि फेरि त्यस्तो गर्नुभयो।
काम त नगर्ने गर्ने हो, तर अलिकति ठग्ने, ठगेपछि के त यहाँ अलिक
दिदी अलिक पर सर्नु,
नकराउन बुढा, ए उता जाऊ तिमी पनि, तिमी साह्रै
गुना बनायो कि।
दिदी दिदी अलिक पर सर्नु, मलाई ठाउँै पुगेन यहाँ।
कराउने।
ल
यसलाई फेरि सर्क्यो क्या, चुप लाग्दिनु तपाईँ।
असारको 15 पनि लायो, खेत पनि रोपिसक्यो, साली पनि आयो, अब बुढी पनि छ, खेताला पनि।
बुढी त पहिला नि थिइन् होला त, खोइ आजै ल्याएको हो र बुढी?
कुन
अनि ल दही चिउरा खाएर,
खै यस्तै हो बाबा, यो बुढो साथी।
यो भिनाजुलाई बोल्न पनि आउँदैन क्या हो।
म किन तिमीहरूलाई कराउन जान्थेँ र यो बुढो आएर मलाई हो क्या के के भनिदियो, के के, म प्रेसर बढ्ने मान्छे, के भयो के भयो, म त जुरुक्कै गएको क्या रिसाएर। यही बुढोको कारण हो भने म पनि तिमीहरूलाई कराउन जान्थेँ।
अब दही चिउरा खाएपछि अब गीत पनि भन्ने, गीत भनेर रमाइलो गर्ने के।
भयो भरको मलाई त कुरा लगाइदिइहाल्यो अनि रिस उठेर गएको हो क्या म।
ल ल भिनाजु नाच्नु अघिको जस्तो गरी, म आउँदाखेरि नाच्नु भएको छ नि त्यसरी नै। अब गीत गाउने रमाइलो गर्ने।
ए सालीले गीत भने त भिनाजु के कुरामा कम्ती छ र?
ल नाच्नु न त हेरौँ, हामी नि जान्छौँ अनि।
ल अब खेती किसानी सबै मिल्ने, अब रमाइलो गर्ने।
ल
आज असार 15,
थोरै दही हालिदिनु न त, फुको चिउरा के खानु?
ए ल ल खाउ त नि भनेको, खाऊ खाऊ खाऊ,
अबदेखि नराम्रो नगर्नु काम गर्नेलाई यसरी माया गर्नुपर्छ।
ल ल
यस्तो मनैबाट माया गरे त हामी नि खुसी भइन्छ नि, हामीलाई नि राम्रो लाग्छ।
अनि बिचरा बहिनीहरूले त
गरिदिन् तिमीले यत्रो गाली गरेर खाउला जस्तो पिटाउला जस्तो गर्छन् र त आएर गरिदिरहेछन् झन्। यस्तो माया गरेदेखि त धनै ठुलो होइन
त्यही त।
ल खाऊ ल खाऊ।
क्या काकी, मन ठुलो हो।
चिउरा पनि खाने भए अझ थपिदिन्छु क्या, धेरै नबोल।
अब मेरो दिदीले यस्तो गर्नुहुन्न, भिनाजुले पनि गर्नुहुन्न, अब राम्रो गर्नुहुन्छ। अब गर्नुभयो भने त म त फर्केर पनि आउँदिनँ।
ढिलो भयो ल, यी बिना त ढिलो खाँदिरहेछिन् त बित्ति, म त भ्याइसकेँ।
ल ल, सालीले भनेको कुरो मान्छु नि त।
बुढीले भनेको नमान्ने, सालीले भनेको मान्ने के हो र फेरि?
सबैले भनेको कुरा मान्नुपर्छ क्या, उसले भने नि मान्नुपर्छ, उसले भने नि मान्नुपर्छ, सबैले भने मान्नुपर्छ। यो बुढोको त बेहोरा त छैन।
बोल्ने तरिकै छैन, बोल्ने ढङ्गै छैन भिनाजुको, त्यत्तिकै बुढो भए हुन पनि।
काकी आज एक दिनको लागि सुत्रिनु भएको त होइन होला नि,
ल त्यस्तो नभन बाबै, के अर्को वर्ष नि आउँछ 15 असार, मर्छु कि बाँच्छु थाहा छैन।
के थाहा?
यो वर्ष त रमाइलो भएको छ नि है,
झट्टै मर्नुहुन्न पापी मान्छे, झट्टै मर्दैनन्।
फेरि त्यही भन्छ फेरि। ल
आज धर्म गरे नि यत्रो वर्ष त पापै गर्नु भएको।
ल छिटो जाम बिना छिटो।
त्यस्तो नभन नभन, छिटो के
झन् कामदारलाई काम गर्ने भनेर दही चिउरा ल्याएर मजाले राम्रोसँग खाँदैछ, उल्टै फेरि धर्म र पापी भनेर छुट्याउँछ। को पापी को धर्म छ यहाँ?
चुप लाग्नु बरु मलाई त गीत भनौँ भनौँ लागिरहेको छ।
लु नि त काकी भन्नु, लु लु बिना छिटो खाऊ ल, ताली
लु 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 दिदी रमाइलो।
गीत भन्ने भनेपछि त यिनीहरू पनि मक्ख पर्छन् क्या।
बजाऊ। ल ताली बजाउँछौँ नि हामी त। ल बाँच्छन् काकीले, अहिले काम छैन के भयो र।
ल ल, एउटै स्वरले गर, ल एउटै स्वरले रमाइलो गरौँ आज।
ल गाउनु काकी।
असार 15 भेट भएको दिन, भेट भएको दिन, दही चिउरा खाई बस
ल
मेरो नानीहरूले अघि नैदेखि फोन गरेको थिए,
बस के एकछिन ताली बजाउ नाच।
रमाइलो एकछिन बस न,
बेलुका हुन लागिसक्यो क्या। नानीहरूले अघि नै म बाटोमा आउँदाखेरि फोन गरेको थिएँ कति बेला आउने भनेर।
जहिले हतार गर्छु नि। ल ल ल ल जाऊ ल ल नाच्नु नाच्नु ल ल
ल गएँ ल, तपाईँहरू नाच्नु गीत गाउनु।
ल ल बहिनी जाऊ,
जाने जाने
अँ जाने नि
नरिसाइकन
एकछिन बस्नु भए हुन्थ्यो,
अब के गर्नु।
ल हतार हुन्छ के जहिले नि हुँदैन।
रमाइलो गर्नु भए।
ल काकी म छु नि रमाइलो गर्ने मान्छे त फेरि।
हो त नि,
ल गीत
ल ल
गीत भन्ने भनेको
गाउनु ल
ल साली, ल ल ल
ल गीत गाउनु त काकी,
गाउनु दिदी, गाउनु, तपाईँले कस्तो मिठो गाउनुहुन्छ
अलि झ्यामझ्याम नाच्ने जस्तो गीत गाउनु न, हामी नि नाचौँ।
अनि म ऊ सुन्तारमा नाच्ने।
आउनु छिटो।
ल
गाउनु दिदी गाउनु।
बोल माया नराख मन खता नराख मन खता आउने साला ज्यान कता म कता भेटिराख
ल साली। हो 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 हो
कसो मायाको गाउँतिर मायाउन पर्ला
हो हो हो
कहिले कसो मायाको गाउँतिर मायाउन पर्ला नि।
ल आउनु आउनु।
हो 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 हो।
ल है ल ल ल ल रमाइलो भयो, एकछिन भयो रमाइलो गर्नुभयो काका काकी।
रमाइलो भयो ल।
तपाईँ आएर पनि धेरै राम्रो भएछ आज, उहाँहरूको बुद्धि भरिदिनु भयो। मेरो नि गाई दुहुनु छ, म नि गएँ ल।
ल ल भर्खर बिहाको खै अब राम्ररी गर ल।
काम गर्ने मान्छेलाई यस्तै माया गर्नुपर्छ के काकी, हामीलाई नि खुसी लाग्छ। ए फलानाको बेलामा त माया गर्छन्, मरुला नि के छ र, हामीले के काम गरे बराबर के हाजिरा लग्ने, बढी लग्ने होइन।
हो त नि।
कति खान्छौँ र, यति दिनुभयो अगाइहाल्यौँ, खुसी भयौँ भइहाल्यो।
ल त नि जा अहिले, म भोलि बिहानै अब अर्को बिना पनि गइहालेँ, पैसा ल्याइदिन्छु है, घरमा ल्याइदिन्छु है, ल्याइदिन्छु म।
ए ल ल एक दुई चार दिनमा दिए नि हुन्छ काकी। ल ल
ल ल बहिनी, अबदेखि
नगरिकन जाऊ
है ल
खुसी भएर जाउँ ल।
खुसी खुसी छ नि, खुसी।
खुसी एकदम।
ल ल।
ल यस काम गर्ने मान्छेलाई हो कि खास असार 15 साउन 15 भनेर मनाइदिन पर्ने।
अब यो दिदीले केही गर्नुहुन्न अब।
तपाईँहरू घर बस्ने खेत नटेक्ने अनि तपाईँहरूले मानेर अर्थ छैन। हामी खुसी भयौँ, अब खुसी भयो संसार।
होइन मैले पनि बुढा त गरेँ हो क्या, त्यही यादले गीत पनि आउँछ सबै कुरा आउँछ नि।
ल गएँ है।
ल
ल ल ल ल राम्ररी जाऊ ल
ल तपाईँलाई चाहिँ सबैभन्दा धेरै धन्यवाद। ल गाई दुहुन छ नत्र एकछिन नाच्थेँ।
ल ल जाऊ जाऊ जाऊ।
ल ल ल,
रमाइलो भयो नि है साली नानी।
देख्नुभयो कसरी खुसी भएर गइन्। यसरी खुसी पार्नुपर्छ क्या काम गर्नेलाई, उनीहरूको इच्छा पुरा गरिदिनुपर्छ। बिचरा दिनभरि काम गर्छन्, खाजा उनीहरूलाई टन्न अगाउन्जेल दिनुपर्छ, मिठो चोखो जे जस्तो छ बनाएर होइन, उनीहरूलाई राम्रो के अरे बोली वचन गर्नुपर्छ, अनि पो खुसी हुन्छन्, काम पनि गरिदिन्छन्, आशिष पनि दिन्छन्। त्यस्तो दिएको आशिष लाग्छ नि,
साली नानी आएर सबै कुरो सबै मिल्यो कि।
हो यस्तै गर्नुपर्छ। अब खेत गोड्ने बेलामा बोलाउँछु, फेरि बोलाउँछु, तिजमा पनि म यिनीहरूलाई बोलाएर दर पनि पाउँछु क्या।
खुवाउनुपर्छ।
अब त अब दिदी बहिनी भनेको कुरो कहिले भ्याइन्छ, अब बाबुआमा पनि छैनन्, के गर्ने त, यहीँ रमाइलो गर्ने त हो नि।
यहीँ आउने रमाइलो गर्ने।
ए गाउँघरको काम गर्ने नगर्ने सबै बराबर हो नि।
फेरि यस्तो सुन्न, यस्तो काम गर्ने सरापे भने त लाग्छ नि फेरि, त्यही भएर कहिले यिनीहरूलाई चित्त दुखाउनु
हो त नि, त्यही भएर
ल ल
हुन्न है। ल हामी पनि भित्र जाउँ ल।
दुखाउँदिनँ। ल
अब जाउँ जाउँ जाउँ।
ए अब यहाँ भित्र गएर बसौँ ल।
जे भयो नि आज रमाइलो भयो।
कति रमाइलो भयो भयो, खुसी भएर गए ती केटीहरू।
भाँडा अहिले माझौँला है। ल
साली आएको भएर आज एकदम खुसी भयो क्या।
यो अलिकति बाँकी रहेछ, दही चिउरा पनि लैजाउँ।